सचिवसँग चाहिँ अन्तर्वार्ता दिएर हामी चाहिँ काउन्सिलको अध्यक्षता बन्दैनौँ भन्ने छ, पिएसबीको अध्यक्षता बन्दैनौँ भन्ने छ उहाँहरूको होइन। अनि अब यो चाहिँ राष्ट्रपति उपराष्ट्रपति कुरा भयो, त्यो पनि नहुने भयो। मैले सन्दर्भ कोट्याएको पछि चाहिँ समितिमा उहाँहरू मान्यज्यूहरूले भन्नुभयो के केले अब यो चाहिँ प्लानिङ कमिसनको चाहिँ के अरे सदस्य यो चाहिँ हेर्ने बनाऊ, त्यो झन् हुँदै हुँदैन, त्यो मोस्ट के अरे पोलिटिकल हुन्छ त्यो। तपाईँले भने जस्तो सचिवभन्दा सचिव त बरु थाहै कर्मचारी हो, त्यसको बरु चाहिँ पार्सियालिटी इम्पार्सियालिटी के के होला बरु, तर यो चाहिँ त्यहाँ त प्रधानमन्त्रीले चाहिँ छानेर ल्याएका मान्छे हुन्छन् राज्य। प्रधानमन्त्री जाने बित्तिकै जाने, प्रधानमन्त्री आउने बित्तिकै आउने चाहिँ टोली हुन्छ, त्यो त हुँदै हुँदैन। अरू चाहिँ बिचबाट चाहिँ कहीँ केही न केही खोजौँला भनेर अनि लामो चाहिँ छलफल प्रणाली समितिमा हामीले के भन्यौँ पिएसबीको, त्यसो भए चाहिँ लोकसेवा आयोगको अध्यक्ष ल हो क्या होइन, अहिले लोकसेवा आयोगको अध्यक्ष छ। यसो बारेमा पनि हाम्रो फेरि त्यहाँ के अरे त्यो आम सञ्चारको पनि त्यही कुरा विवाद हुनसक्छ एउटा त्यही कुरामा होइन, त्यहाँ पनि हामी छलफल गरेर चाहिँ एउटा निष्कर्ष निकालौँ होला त्यहाँ। अनि यो प्राधिकरणलाई के अरे बनाउने हो भने प्राधिकरण बन्न पनि नाम चाहिँ के राखौँ त्यहाँ पनि छलफल गरौँ, जे होस् काम चाहिँ हुनु पऱ्यो त्यसको। त्यस कारण यसबारेमा छलफल चलाउँला। अनि हामीले सुरुमा चाहिँ के भनेको थियो भनेदेखि एउटा यो हामी औल्टोले बजाएको कुकुर होइन, औल्टो चोट खाएको कुकुरले चाहिँ बिजुलीदेखि क्वाइँ भन्छ अरे क्या, बिजुली ढे गर्ने क्वाइँ गरेर कराउँछ अरे कुकुर। औल्टोले कुनै हिर्का हुन्छ नि, उसले झिलिक्क चाहिँ झिर्काएपछि तल औल्टो आयो भन्ने चाहिँ कराउँछ। त्यस्तै त्यस्तै भइरहेछ हाम्रो पनि होइन। त्यस कारणले चाहिँ त्यो अहिले चाहिँ हाम्रो चाहिँ सन्दर्भ चाहिँ के हो भनेदेखि त्यो यो चाहिँ सबै चाहिँ चिजहरू मिलाउँदाखेरि हामीले त्यो सबै चिजलाई व्यवस्थापन गरेर गर्ने। अनि के अरे मन्त्रालय त औल्टोले ठेगाएको कुकुर जस्तै थियो, सुरक्षण मुद्रण केन्द्रको पनि सिइओ पनि मुद्दामा छ, कर्मचारी सबै खतम छ। अब यता चाहिँ टेलिकमको पनि के अरे सिइओ चाहिँ मुद्दामा के अरे भ्रष्टाचारी भएर मुद्दा खेलेर जेलमा बसिरहेको छ। त्यसको चाहिँ तपाईँ एनटिएको त चाहिँ फेरि अर्को चाहिँ तपाईँको 14-14 जना चाहिँ कर्मचारीहरू चाहिँ तपाईँको निलम्बित भएर बसिरहेको छ। यो मन्त्रालय त चाहिँ तपाईँको यो नियुक्ति गर्ने यतो गर्ने भनेपछि तर्सिएर बस्यो हो क्या, कर्मचारीहरू कोही जान्न नमान्ने। मैले साथीहरूलाई भनेको ल सुरक्षण मुद्रण केन्द्रको सदस्य बनिदिनु पऱ्यो तपाईँ, मनोनित गर्ने चाहिँ छ भने ओहो त्यहाँ त जान्न भन्छ। त्यस्तो डराएर बसेको हुनाले हाम्रो मन्त्रालयको चाहिँ प्रस्ताव के रहेछ भनेदेखि त्यसमा कुनै मान्छे चाहिँ भ्रष्टाचारको मुद्दा परेर चाहिँ जेलमा गयो भने त्यो नआए पनि आए फर्केर आए पनि त्यसलाई चाहिँ नमान्ने गरेर चाहिँ बिचमा अर्को चाहिँ नियुक्ति गर्ने त्यो प्रावधान राखेको छ। तपाईँहरूको त्यसमा चाहिँ ठुलो अब्जेक्सन भयो, मान्यहरूले पनि त्यसमा ठुलो अब्जेक्सन गरेर लामो छलफलपछि के ल त्यसो भए त्यो चाहिँ नराख्ने, तर चाहिँ त्यो कालभरि त्यत्तिकै अनिर्णित भएर बस्नु भएन नि त, सेवा प्रवाह त गर्नु पऱ्यो। त्यसो भएपछि चाहिँ तपाईँको यो कर्मचारी र चाहिँ पत्रकार महासङ्घको अध्यक्ष पदेना चाहिँ जुन सदस्य भएर गएको हुन्छ ती बाहेक जो चाहिँ तपाईँको अरू सदस्य हुन्छ अरू सदस्य मध्येबाट कार्यभाग चाहिँ छान्ने, चाहिँ अर्को चाहिँ व्यवस्था जेलसम्मको लागि कार्यभाग छान्ने भनेर चाहिँ कार्यभागको व्यवस्था गर्ने भन्ने त्यो ठाउँमा पुगेर बल्ल ल्यान्ड गरेको थियो। यो दुईवटा सुधार गरेर चाहिँ पिएसबी के अरे को उस भयो, हामी चाहिँ त्यहाँ मन्त्रालयमा सहयोग गरेको। अनि अहिले मिडिया काउन्सिल पनि लगभग त्यही मोडमा गएर उताबाट चाहिँ हामीले त्यही मोडमा चाहिँ पास गरेका छौँ। अब यता चाहिँ प्रतिनिधि सभामा छ, प्रतिनिधि सभाले चाहिँ के गर्छ। त्यसैले यो चाहिँ कतिपय कुराहरू पेस भएपछि बितिहाल्यो भन्ने हुँदैन, त्यहीँ गएर पनि हामी धेरै करेक्सन गर्न सक्छौँ कि। त्यस कारणले धैर्यतापूर्वक त्यहाँ बरु आफ्नो कुरा राख्ने, त्यो कुरा बनाउने कुरामा बरु पहल प्रयत्न गर्ने भन्ने चाहिँ के अरे म सुझाव दिन चाहन्छु तपाईँहरूलाई होइन। त्यसैले चाहिँ समस्याहरू चाहिँ हाम्रो धेरै छन्। अर्को धेरै समस्या तपाईँले हेर्नुपर्ने होला, यहाँ महासङ्घको चाहिँ साथीहरू हुनुहुन्छ, अरू चाहिँ तपाईँको पार्टीको चाहिँ जनसङ्गठन चौतारी होला, चाहिँ युनियन होला, चाहिँ केन्द्र होला, अरू साथीहरू पनि हुनुहोला यहाँ होइन। तपाईँले चाहिँ ध्यान दिनुपर्ने विषय के छ भने यो चाहिँ यो अहिले चाहिँ यो सञ्चार क्षेत्रको सबभन्दा धेरै समस्याग्रस्त भएर बसेको मैले कहाँ देख्छु भनेदेखि सामुदायिक रेडियोहरूको हालखबर चाहिँ एकदमै चाहिँ नाजुक छ। त्यसको प्रोटेक्सन कसरी गर्ने, डेमोक्रेसीलाई स्थानान्तरण गर्ने, सञ्चारको क्षेत्रलाई व्यवस्थित गर्ने, सूचनाको हकलाई अझ चाहिँ के अरे जरैबाट चाहिँ तपाईँको भुइँ, हामी भुइँ मान्छे भन्छौँ होइन, भुइँ तहबाटै चाहिँ के अरे त्यसलाई चाहिँ सुदृढ गर्ने हो भने त ती रेडियोहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ नि, त्यसले खेलेको योगदान धेरै धेरै छ। तर तिनीहरू आज सङ्कटमा छ। त्यसको त्यो सङ्कट चाहिँ कसरी समाधान गर्ने होला, छुट्टै कानुनी प्रबन्ध गरेर हुन्छ कि या चाहिँ अरू चाहिँ प्रोग्राम या बजेटमा चाहिँ त्यसको चाहिँ केही न केही प्रबन्ध गरेर हुन्छ कि, त्यो चाहिँ काम गर्नुपर्ने देखिन्छ। किनभने त्यो भयो भने के हुन्छ भने अब यहाँ त एउटा चाहिँ समुदायमा आधारित भयो, एउटा चाहिँ पिएसबी भयो, अर्को चाहिँ तपाईँको कमर्सियल चाहिँ तपाईँको रेडियोहरू भए। यो तिन चार थरीको रेडियोहरूमध्ये चाहिँ पिएसबीको त सरकारले चलाउनु पर्ने भइहाल्यो। पिएसबीमा गएपछि झन् सरकारको दायित्व बढ्दै गयो।
अब यो सामुदायिकलाई पनि सरकारले त्यसलाई प्रोटेक्सन गर्नुपर्ने दायित्व छ भन्ने लाग्छ मलाई। त्यस कारण यसपटक चाहिँ के न के गर्ने सबै चाहिँ के भन्छ, ल चट्याङ लगाएर चाहिँ मेरो चट्याङ के अरे त्यो लाइटनिङ रड पनि राख्दो रहेछ, चट्याङ आएपछि खाइहाल्यो, खाइदियो। अब चाहिँ 50-60 लाख, 15-20 लाख, 10-15 लाख चाहिँ खर्च गर्न सक्ने हैसियत पनि छैन। बल्ल बल्ल दुई चारजना चलायो, दुई चारजना तलब खुवाउनै सक्दैन त्यसले होइन, त्यस ठाउँमा छ। फेरि स्थानीय लेभलले के गर्नु थाल्यो भने मैले त्यस कारण भनेको छु, स्थानीय लेभलले चाहिँ स्थानीय तहहरूले चाहिँ के अरे विज्ञापन दिँदाखेरि पनि आफ्नो लेभलको लागि पहिलो प्रायोरिटी देऊ न। तिमी किन चाहिँ काठमाडौँको चाहिँ कान्तिपुर पेपरमा किन दिन्छौ, किन चाहिँ तपाईँको सगरमाथामा किन दिन्छौ, या चाहिँ हिमालयमा किन दिन्छौ, आफ्नैमा देऊ। या दिन्छ भने सरकारीमा देऊ, सरकारले दियो भने सरकारले कमसेकम त्यो रकम तिनीहरूलाई प्रोटेक्सन गर्ने काम त सरकारले गर्छ। यो चाहिँ तपाईँको के के विज्ञापन भनेको छौँ, विज्ञापन चाहिँ दिने कुरा पनि सरकारले गर्ने हो, कि त सरकारको लागि बलियो बनाउनु पऱ्यो, कि त चाहिँ त्यो संस्थालाई चाहिँ तपाईँहरूले प्रोटेक्सन गर्नु पऱ्यो भनेको छु। त्यो कुरा पनि हामीले चाहिँ माथिबाट सामान्य नीति बनाएर चाहिँ तल पठाइदिन सक्यो भने हामी त्यो काम चाहिँ गर्न सकौँला भन्ने लाग्छ मलाई। त्यस कारणले यी समस्याहरू आजको समस्याहरू हुन् भन्ने लाग्छ। फेरि पनि आज अस्ति चाहिँ उहाँले भन्नुभएको छ एउटा चाहिँ यो 15ले हामीलाई खाइरहेछ। हिजो पनि भाषणै गर्यो, राजै भनेर भाषण गरिन्, राजा त छैन नि यो मुलुकमा। राप्रपाको नेताले राजा चाहिँ यसो गरे यसो गरे हाम्रो राजाले भन्छन्। यो अराजकता हो कि राजकता हो त? यो अराजकता हो भने राजकता भन्ने चिज कस्तो हुन्छ? त्यो राजकता होइन भने अराजकता भन्ने चिज कस्तो हुन्छ? अनि जुनसुकै डेमोक्रेसी हो भने त्यो डेमोक्रेसीमा चाहिँ संविधान सर्वोपरि हुन्छ हुँदैन। संविधानमा चाहिँ के अरे शासन प्रणालीको प्रबन्ध गरिरहेको हुन्छ, मानव अधिकार या चाहिँ हाम्रो मौलिक अधिकार या चाहिँ हाम्रो अरू डेमोक्रेसीको आधारभूत मूलभूत सिद्धान्तहरूको जे जे प्रबन्ध गरिरहेको हुन्छ त्यही अनुसार चल्नुपर्ने होला नि त दुनियाँ। त्यसको पनि आफ्नो सीमा छ नि भनेको मैले। त्यस कारण सीमाविहीन चिज कुनै पनि छैन। त हाम्रो लोकतन्त्र यति धेरै चाहिँ तपाईँको लिबरल भएको छ कि आफूलाई चाहिँ काट्छु भन्ने, आफूलाई सिद्ध्याउँछु भन्ने, आफूलाई चाहिँ सल्काएर मार्छु भन्नेलाई पनि ल गर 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 भनेर दिइराखेको हो नि त अहिलेसम्म हाम्रो। त्यस कारणले गर्दाखेरि चाहिँ यो 15 गतेको चाहिँ जे कुरा भइरहेको छ नि, हामीभित्र कस्तो विकृति। सबिन महर्जन चाहिँ तपाईँको त्यो आन्दोलनमा चाहिँ प्रतिगामी आन्दोलनमा सत्ता विप्लवको आन्दोलन हो नि त्यो। उनीहरूले त्यो सकेर त्यो दिनमा चाहिँ अराजकता फैलाएर यस्तो भयावह सिर्जना गरेर काठमाडौँ अब राजावादीहरूको हातमा गयो भनेर चाहिँ सिंहदरबारले आत्मसमर्पण गर्यो। यो बहुदलीय व्यवस्था चाहिँ समाप्त पार्ने, यो गणतन्त्र समाप्त पार्ने, त्यो उद्देश्य लाग्यो भने निरङ्कुश राजाको चाहिँ पक्षमा चाहिँ लाग्नेहरूले त्यसको आन्दोलन चाहिँ के अरे आन्दोलनमा जाने त्यो मान्छे धनी होस् कि गरिब होस् के मतलब हुन्छ? त्यो कुन वर्गको मान्छे भन्ने कुरो मतलब होइन, त्यसले कुन विषय के अरे राजनीतिक आन्दोलनको समर्थन गर्यो भन्ने कुरामा हुन्छ। त्यो लोकतन्त्रको समर्थन गर्यो कि त्यसले अधिनायकतन्त्रको समर्थन गर्यो? हामी जस्तै मान्छेहरू के भन्छ त फेरि लोकतन्त्रको चाहिँ के अरे लागि चाहिँ मासमा विप्लव, लोकतन्त्रको विरुद्धमा चाहिँ तपाईँको विद्रोह गरेर राजतन्त्र ल्याउँछु भन्ने आन्दोलनमा लाग्यो, आन्दोलनकारी मऱ्यो, घटना भयो, आन्दोलन भएपछि त घटना त हुन्छ। अनि त्योलाई चाहिँ तपाईँको सहिद घोषणा गर्नु पऱ्यो भनेर फेरि त्यही चाहिँ तपाईँको आन्दोलनकारीको विरोधी चाहिँ खेमाका मान्छेहरू, गणतन्त्रवादीहरू, के अरे लोकतन्त्रवादीहरूले भन्ने भनेपछि यो चाहिँ यो राजनीतिमा यो नौटङ्की कहिले समाप्त हुन्छ? उसले भन्नुपर्छ, मैले भन्नुपर्छ, मेरै गाउँको होस्, मेरै चाहिँ प्रदेशको, मेरो निर्वाचन क्षेत्र, मेरो जिल्लाको होस्, राजावादी आन्दोलनमा जानेहरू चाहिँ अनि राजावादी आन्दोलनमा जाने, आन्दोलनमा चाहिँ मरियो, त्यसलाई चाहिँ तपाईँको लोकतन्त्रवादीले सहिद घोषणा गर्ने कुरा हुन्छ। राजा चाहिँ तपाईँको के अरे ज्ञानेन्द्रले या राजा वीरेन्द्रले 46 सालको आन्दोलनमा मरेको हाम्रो कति मान्छे मरि 49जना त मरिए। अस्तिको आन्दोलनमा हाम्रो कतिजना 19जना मरे 62-63को। ती आन्दोलनमा मर्नेहरू सबैलाई चाहिँ के अरे ज्ञानेन्द्रले सहिद घोषणा गरिदिएको थियो। उसको शासन पल्टाउन चाहिँ लागि मरेकाहरू थिए नि। सहिद घोषणा त हाम्रो सरकार आएपछि हामीले गर्नु पऱ्यो। उसलाई चाहिँ सबिन महर्जनलाई सहिद घोषणा त राजा ज्ञानेन्द्रको शासन आयो भने गर्ने उसले, हामीले गर्ने होइन त्यो भन्छु मैले चाहिँ। त्यहीँनिर नमिलेको कुरा थियो। अब पत्रकार चाहिँ के अरे हाम्रो सुरेश रजकको त बेग्लै कुरा थियो। त्यस कारणले गर्दाखेरि चाहिँ तर हामीले के भन्यौँ भनेदेखि यो चाहिँ एउटा एउटा व्यक्तिको एउटा एउटा घटना लिएर त्यहीभित्रको पार्ट पार्ट घटना लिएर चाहिँ छानबिन समिति बनाउने होइन। सरकारले भनेको कुरा के छ भनेदेखि अब अहिले त्यो सबै काम चाहिँ गृह मन्त्रालयलाई दिने, छानबिनको काम जिम्मा सबै उसले काम चाहिँ गरिराखेको छ। तपाईँले चाहिँ पनि के अरे त्यो कुरामा ध्यान आकर्षण गराएर गृहलाई अझ चाहिँ त्यसमा छानबिन भएको छैन भने सुरेश रजक चाहिँ को हत्या पछाडि जे चाहिँ हामीलाई चाहिँ शङ्का लागिरहेको छ उसको चाहिँ के अरे मृत्यु पछाडि त्यो सबै चिजहरू चाहिँ बाहिर चाहिँ आउनु पऱ्यो नि त। त्यो चाहिँ कसरी मर्याएर छ, साँच्चै नै त्यो के अरे आन्दोलनकारीले चाहिँ तपाईँको थुनेर मार्याएर छ कि या चाहिँ के अरे कसरी मर्याएर छ कि के गरेर छ भन्ने कुरो त हुनु पऱ्यो नि। त्यसको आधारमा चाहिँ बल्ल चाहिँ अब उनीहरूले मारेर छ हाम्रो आन्दोलनको पक्षमा चाहिँ के अरे आन्दोलनको विरुद्धमा चाहिँ लाग्दाखेरि मरिरहेको छ भने त्यसो बारेमा चाहिँ सहिद घोषणा गर्ने चाहिँ कुरा चाहिँ सरकारले कन्जुसाइ गर्नु पर्दैन। तर अब चाहिँ भव्यताले मरेको छ, विभिन्न कारणले मरेको छ भने फेरि अब हामी सबैलाई चाहिँ के अरे मरेको सबैलाई चाहिँ सहिद घोषणा गर्ने सरकारले चाहिँ शहीदलाई त्यसो सस्तो पनि बनाउनु भएन। यो कुरा त होला नि त आजको दिनमा होइन। त्यस कारणले यो सबै चिज चाहिँ अब मसिनो छानबिन गरेर चाहिँ जे जे निष्कर्षमा आउँछ त्यो गृह मन्त्रालयलाई त्यो सबै जिम्मा दिए हुनाले हामीले थप छानबिन समिति नबनाएको। मैले तपाईँको प्रश्नको यही उत्तर दिएको है। यति कुरा राखेर फेरि पनि यस्तो कार्यक्रमहरू तपाईँले धेरै गर्नु होला। अब चाहिँ यहाँनिर कस्तो अर्को प्रसङ्ग आउँछ भने मैले धेरै जसो चाहिँ यो खोज पत्रकारिता भन्नुभयो अझै हाम्रो सुरेशजीले ताराजीले के भन्नु मैले धेरै सुनिनँ होइन। खोज पत्रकारीको त असाध्यै असाध्यै धेरै खडेरी परेको मुलुक हो यो। मैले भनेको थिएँ अस्ति, तर मैले भने जस्तो अलिकति भएन, तर कुनै दिन हेर्छु। मैले के भनेको भने मैले विद्या चापागाईले चाहिँ के अरे उसो गरेको त्यो मनासलु क्षेत्र चुम्लुबरी चुम भ्यालीको चाहिँ भिडियो हेरेको छु। छाङ्ग्रू र चाहिँ टिङ्करमा उहाँ चाहिँ गएर चाहिँ त्यहाँको भिडियो हेरेको छु। बेलायतमा पनि जानुभयो के अरे होइन, त्यहाँ पनि मैले गएर हेरेको छु। अनि त्यो विद्या भट्टराई भन्ने चापागाई के चापागाई उहाँ चाहिँ पहिले कहाँ कहाँ त पहिले एउटा काम हुन्छ, कहाँ हो घर, गोठाटारी कहाँ भन्नुभयो, तिनलाई पुरस्कृत गर्नुपर्छ भनेको छु मैले। अब यो सन्दर्भमा पनि यसबाट पुरस्कृत हुन सकेन भने कुनै दिन कुनै दिन मेरो पालामा तिनलाई कुनै कुनै रूपमा पुरस्कृत गर्छु मैले। किनभने खोज चाहिँ के अरे पत्रकारिताको कति धेरै दुःख गरेको छ, मुलुकको चाहिँ कति धेरै समस्याहरू उजागर गरेको छ क्या। त्यो टिङ्करको चाहिँ छाङ्ग्रुको मान्छेहरू चाहिँ आज पनि तपाईँको चाहिँ हाम्रो सदरमुकाममा आउँदाखेरि भारत भएर आउनुपर्छ। भारत भएर आउँदाखेरि त उनीहरू त फेरि चाहिँ पहिले गोठा जस्तै पुरा चाहिँ घोडा खच्चर लिएरै चाहिँ झर्ने हो नि त, गाई गोरु लिएर झर्ने हो। अर्को चाहिँ देशमा गएर गाई गोरु लिएर झरेर आउनुपर्ने। इन्डियनले कति के अरे तपाईँ त्यो दुःख दिन्छ होला, कति कति अपमान हुन्छ। एउटा चाहिँ तपाईँको नेपालमा हुने मान्छे त्यति अपमान दिनु भइसकेको छ। त्यो चाहिँ त्यो ब्यासीहरू त सौकाहरू त पारी पनि छ, पारी पनि छ नि। यो त्यो त महाकाली नदीले भूगोलले नै छुट्याइदिएको एउटै चाहिँ कम्युनिटीको एउटै जातको मान्छेहरू त वारिपारी छ। पारीको मान्छेहरू चाहिँ ए सरकारले पनि धेरै सुविधा दिएको छ तिनीहरूलाई होइन। अल्पसङ्ख्यक चाहिँ के अरे सेड्युल कास्ट भनेर चाहिँ तपाईँ के अरे माइनोरिटी क्लास भनेर एकदम धेरै सुविधा दिएको छ। हामी त्यो सुविधा पनि दिँदैनौँ यहाँ। अनि हामी चाहिँ तपाईँको आफ्नो चाहिँ के अरे एउटा ठाउँबाट सदरमुकाम आउनुपर्ने, अर्का देश भएर आउनुपर्ने। त्यसले चाहिँ विद्या चापागाईको त्यो चाहिँ भिडियोले चाहिँ यदि सत्ता पक्ष के अरे सत्तामा बस्ने मान्छेहरू चाहिँ आँखा खोल्ने हो भने त्यहाँ तुरुन्त चाहिँ 50 करोड हो कि 50 अरब हो खर्च गरेर बाटो बनाउनुपर्छ हामीले राष्ट्रको चाहिँ तपाईँको इन्टिग्रिटीको लागि। त्यो कुरा चाहिँ राज्यलाई उसले चाहिँ भन्यो नि त, एउटा भिडियोले भन्यो नि, कति ठुलो कुरा छ नि। अरू त्यस्तै अरू अरू चाहिँ ठाउँको पनि होला कि। त्यस कारणले खोजी पत्रकारिता महत्त्वपूर्ण। यहाँ त कस्तो छ भने सोफामा बसेर घोडा चढेर समाचार सङ्कलन गर्ने धेरै छन्। मैले त उत्तर दिन्छु, मलाई चाहिँ पहिले पनि भन्नु यो अलिअलि देखाएको कुरा भनिदिन्छ भनेर होला मलाई धेरै फोन गरिराख्ने कि। अब अहिले त झन् चाहिँ सरकारले चाहिँ बोल बोल भनेर चाहिँ प्रवक्ता बनाइदिएको छ मन्त्री परिषदले, प्रधानमन्त्रीले। मैले हत्तनपत्त फोन गरेको हुन्छ, के भयो के भयो, मेरो चाहिँ पत्रकार सम्मेलन हुन्छ, मन्त्री परिषदले के के निर्णय, पत्रकार सम्मेलन आउने तपाईँको समाचार लिन। तपाईँ ठुलो पल्टे नि, साना साना मान्छेहरू, अब यो पत्रकारिता भनेको दुःखै गर्ने मान्छे भन्ने चाहिँ पत्रकार चाहिँ आउनुपर्ने। तिमीहरू चाहिँ तपाईँ सोफामा बसेर अनि चाहिँ घोडामाथि चढेर समाचार के हो, तिमीहरू जागिर खान चाहिँ के अरे खुवाउन म बस्या हो, जागिर धानिदिन बस्या हो, समाचार दिएर भनिदिन्छु मैले है ठट्टा गरेर। तपाईँहरू जागिर चाहिँ के अरे खुवाइदिने होइन होला त मैले भनेपछि चाहिँ समाचार छाप्नुहुन्छ, समाचार छापेपछि चाहिँ जागिर पाउँछ तपाईँको। कमसेकम अलिअलि चाहिँ मिहिनेत त गर न साथी हो, पत्रकार सम्मेलन आऊ अथवा कहीँ जाऊ कहीँ जाऊ कहीँ जाऊ। अनि एउटा चाहिँ त्यसो भएपछि एउटा चाहिँ सही चाहिँ तथ्य चाहिँ आउला, साँचो कुरा आउला, इन्फर्मेसन सही होला। नत्र तपाईँले चाहिँ तपाईँको बासी न्युज बनाएर चाहिँ तपाईँको कसैको चाहिँ पक्षमा विपक्षमा न्युज बनाउनु थियो भने तपाईँहरूको भनेको छु। र त्यस्तोको चाहिँ यो काठमाडौँ त बिगबिगी छ, सोफामा बसेर समाचार चाहिँ सङ्कलन गर्ने। अनि अर्को चाहिँ मैले तपाईँलाई चाहिँ एउटा कुरा भनिदिइहाल्छु, त्यो कुलमान सिंह घिसिङको चाहिँ के अरे मनोनित गर्ने चाहिँ त्यही मन्त्री मन्त्रालयमा बसेको के अरे सामान्य बसेको मन्त्री क्याबिनेट जाने मन्त्रीहरूलाई थाहा छैन। अघि नै पत्रकार चाहिँ के अरे लाइन लगाएर बसिरहेको थियो त्यो दिनमा। आज कुलमान उनीहरूलाई थाहा भइसक्यो सबैलाई कुलमानको आज के न के हुन्छ भनेर। होइन, कुलमानको कुरा त म पछि भनौँ नि भाइ हो भने आज के हुन्छ दाइ, के हुन्छ दाइ, म अहिले चाहिँ मिटिङबाट निस्केको छु भने मैले, म भित्र पसेँ, माथिबाट चाहिँ झरेको कुलमान घिसिङको के भयो भन्छ सुरुमा। पहिले मलाई बोल्नु त दिनुहोस्, आज मन्त्री परिषदले के के निर्णय गर्यो, आज भन्ने निर्णय के के हो, तत्काल आवश्यकता पर्ने, बाँकी 24 घन्टाभित्र पर्ने चाहिँ के के हो भन्ने कुरा छ। सरकारले एउटा चाहिँ मापदण्ड बनाएको छ, आचार संहिता बनाएको छ। हाम्रो त सामान्यतया 24 घन्टाभित्र मात्रै हो नि त न्युज गर्ने, बाहिर ल्याउने भने मैले। अनि कुलमान घिसिङमा के भयो? कुलमानले चाहिँ तपाईँलाई चाहिँ खबर गरे क्या हो भने मैले। अनि के भने त कुलमानको बारेमा के भन्नु तपाईँले कसरी थाहा पाउनुहुन्छ अहिले? राष्ट्रको बारेमा के भन्नु न, एउटा व्यक्तिको बारेमा किन हुन्छ भने मैले। त्यसलाई यति धेरै उडाए, यस्तो बोल्यो सरकारको प्रवक्ताले भनेर मैले त्यो समाचार चाहिँ सङ्कलकहरूको चाहिँ जे खालको हैसियत छ नि त्यसलाई मैले व्यङ्ग्य गरेको थिएँ। त्यो भोलिपल्ट मैले भने हाम्रो यो नियम यो छ, त्यो दिनमा आजै भन्ने भनेर चाहिँ सरकार क्याबिनेटले निर्णय गर्यो, प्रधानमन्त्रीले भन्नुभयो भने त्यो दिन भन्छ कुनै कुनै जस्तो कहीँ दुर्घटना भइहाल्यो त्यो त तत्कालै भन्नु पऱ्यो नि, त्यो त 24 घन्टा कुरा राखेर भएन होइन, रेस्क्यु गर्नु पऱ्यो, कहीँ के गर्नु रिलिफ गर्नुपर्ने होला। त्यस्तो केही महत्त्वपूर्ण चाहिँ असाध्यै तत्कालै भन्नुपर्ने न्युजहरू प्रधानमन्त्रीले भनेको हुन्छ, सरकारमै के क्याबिनेटमा निर्णय भएको हुन्छ, त्यो चाहिँ मैले त्यही दिन भन्छु। बाँकी न्युज चाहिँ मैले भन्छु। हामीले के भनेको थियौँ भने कुलमान घिसिङको चाहिँ त्यही दिन भन्नुपर्ने चाहिँ न्युज होइन, यो भोलिपल्ट भने हुन्छ, पर्सिपल्ट भने पनि हुन्छ। यो एउटा व्यक्तिको कुरा हो। यो राज्यले जसलाई नियुक्ति गर्छ त्यसले राज्यले फाल्न पनि सक्छ, त्यसलाई चाहिँ नियुक्ति चाहिँ बदर पनि गर्न सक्छ। त्यो त उसको चाहिँ सामान्य अधिकार हो नि, धेरै एकदम महत्त्वपूर्ण अधिकार पनि होइन। त राज्य र एउटा व्यक्ति चाहिँ अलग थलग के अरे दुईवटा विपरीत धार बनाएर चाहिँ जसरी प्रस्तुत गर्न खोजेको छ नि, यो चाहिँ धेरै चाहिँ संवेदनशील कुरा हो, गम्भीर कुरा हो भनेर चाहिँ हामीले भनेका थियौँ। त्यो बेला अनि त्यो दिन चाहिँ म निर्णय भइसक्यो होइन, बाहिर निस्केको छैन, म बाहिर निस्केको छैन, तर म त्यहाँ हुँदा हुँदै अनलाइन खबरमा आइसक्यो कुलमान घिसिङलाई हटाइसक्यो भनेर। अनि हामी कतिको संवेदनशील, म जस्तो मन्त्रीहरू, मैले अर्को मिटिङमा भने कुलमान घिसिङलाई हटाएको मिटिङ मलाई चाहिँ तल पत्रकारले किन सोधेको थियो भने उनले थाहा पाइसकेको थियो, उनले अनलाइनमा आइसकेको रहेछ। हाम्रो चाहिँ निर्णय के अरे मिटिङ सक्नुभन्दा 15-18 मिनट अगाडि अनलाइनले हालेको रहेछ। जुन बेला भयो त्यहीँबाट चाहिँ कुनै वान अफ the minister कसैले हालिदियो त्यो अनलाइनको चाहिँ संवाददाता को हो यहाँ मन्त्रीहरू भनेर मैले अर्को दिन प्रश्न उठाएँ, को मन्त्रीहरू हुनुहुन्छ? प्रधानमन्त्रीहरू हो, 22 जना मन्त्रीहरू हो, अनि यहाँ मुख्य सचिव, जम्मा चाहिँ यहाँ 24 जना छौँ हामी। 24 जनाभित्र मैले भने होइन, प्रधानमन्त्रीले भन्नुभयो कि हाँ अरे हाँस्नुभयो, अनि मुख्य सचिवले भन्नुभयो कहाँ भन्न मिल्छ हजुर भनेर टोकायो। त्यसो भए अब 21 जना मिनिस्टरहरूमध्ये कसैले भन्यो यो कुरा? मन्त्री परिषदको कार्य सम्पादन नियमले त्यो भन्छ 24 घन्टाभन्दा अगाडि त्यो निर्णय चाहिँ डिस्क्लोज नगर्ने भन्छ। अनि 24 घन्टा अगाडि चाहिँ डिस्क्लोज गर्नु पऱ्यो भने मन्त्री परिषदले नै यो विशेष परिस्थितिमा यो चाहिँ न्युज चाहिँ डिस्क्लोज गर्ने भन्छ, सार्वजनिक खपतको लागि, जानकारी र सूचनाको लागि। को हो त यहाँ? अनि 24 घन्टाभित्र होइन भने कि त मलाई चाहिँ प्रवक्ता तोक्नु भएन प्रधानमन्त्रीज्यू, प्रवक्ता तपाईँले सञ्चार मन्त्रीलाई प्रवक्ता तोक्नु भएको छैन, सञ्चार मन्त्री मुखबाट सुनौ न सरकारको निर्णय, किन अरू अरू मान्छेले भन्ने, किन चाहिँ अरू चाहिँ के अरे पत्रिकाहरूको अनलाइन चाहिँ के अरे मिडियाहरूको चाहिँ किन चाहिँ समाचारदाता बन्ने हाम्रा मन्त्रीहरू? अबदेखि यो मन्त्र यो चाहिँ क्याबिनेट बैठकमा चाहिँ कसैलाई चाहिँ के अरे टेलिफोन के अरे मोबाइल ल्याउनु नदिने, मोबाइल त्यो दिनदेखि बन्द भएको छ, त्यो देखि अलिक कम बाहिर कम आएको छ। भनेपछि हाम्रै मन्त्रीले त्यो संवाददाताको काम गर्दो रहेछ। भूमि आयोग गठन गर्ने दिनमा त्यही भएको थियो। म निस्केर चाहिँ गेटमा दक्षिण गेटमा आइसकेको थिएन, 3-4 मिनट 5 मिनट भएको थियो होला। भने फलाना त भएछ नि है भनेर एउटा चाहिँ साथीले फोन गर्नु, कसरी थाहा पाउनुभयो तपाईँले? भएछ भनेर, होइन खोइ यो त मलाई भन्ने अधिकार छैन, हेर्नुहोस् भरे भोलि नै थाहा पाउनु होला नि त भने मैले। अनि मैले एउटा मन्त्रीलाई शङ्का लगाएर फोन गरेँ, पक्का त्यसले चाहिँ त्यसलाई खबर त्यही मन्त्रीले भने होला भनेर खबर गरेँ। यसो भने मैले भने त होइन दाइ, तर यसो तैँले भने रहेछ, के को यहाँ गरेर राख्यो होइन। यस्तो चाहिँ हाम्रो चाहिँ आफ्नो हैसियत के भने हामीले पनि सबै गोपनीयता राख्नु पऱ्यो नि त एउटा मिनिस्टर भएको नाताले होइन। त्यस कारणले त्यो सबै यो त चाहिँ के छ भने को चाहिँ जाति पल्टिने, को चाहिँ राम्रो हुने, व्यक्ति व्यक्ति चाहिँ लाग्ने कुरा चाहिँ ले राज्य पनि चल्दैन, सरकार पनि चल्दैन, कोही पनि राम्रो हुँदैन। त्यस कारणले चाहिँ यो पपुलारिटीको चाहिँ भोग जागेको छ नि, सबैलाई तृष्णा जागेको छ नि, त्यसले सबै कुरा नोक्सान गरिरहेको छ। त्यस कारणले यस्तो चाहिँ कुराहरू पनि यो सूचनाको हक चाहिँ अलिक बेलैमा राम्रोसँग चाहिँ सत्य कुरा भयो भने यस्तो चाहिँ कुरा चाहिँ सही ठाउँमा चाहिँ आउँछ। त्यस कारणले चाहिँ यो खोजी पत्रकारिता या चाहिँ जानकारीमूलक मनोरञ्जन दिने कुरा एउटा कुरा होला, कसैलाई चाहिँ आनन्द आउने एउटा कुरा होला। त्यो त आनन्द आउने चाहिँ न्युज चाहिँ को भ्यालु, सूचनाको हकको चाहिँ सूचनाको भ्यालु कति हुन्छ, या चाहिँ के अरे सही तथ्य कुरा ल्याउने, खोजबिन गरेर ल्याउने कुराको चाहिँ न्युजको भ्यालु कति धेरै हुन्छ भन्ने कुरा हाम्रो सूचना विभागसँगै जोडिएको विषय होला। त्यस कारणले चाहिँ यो क्षेत्रलाई अलिकति प्रभावकारी ढङ्गले विश्वसनीय बनाउने कुरा चाहिँ तपाईँहरूले पनि के अरे गर्दा हुन्छ। जो चाहिँ पत्रकार हुन्छ, चाहिँ सूचना त्यो सरकारको चाहिँ गरेको निर्णयहरू, मन्त्रालय कार्यालय संस्थाले गरेको निर्णय चाहिँ सबै ट्रान्सपेरेन्ट बनाउनुपर्छ। गुड गभर्नेन्सको सिद्धान्त छ भनेको छ नि त, सबै ठाउँमा प्रवक्ता तोकेका हुन्छ, सबै मन्त्रालयमा चाहिँ सूचना अधिकारी तोकेका हुन्छ। अनि त्यो सूचना अधिकारीले चाहिँ सूचना चाहिँ माग्दाखेरि चाहिँ त्यहाँ दुईवटा कुरा छ। मैले चाहिँ अस्ति पनि हाम्रो सुरेशजीको प्रोग्राममा चाहिँ हामीले भनेका थियौँ होइन, यो सूचना प्राप्त चाहिँ कर्ता जो हुन्छ नि, सूचना प्राप्तकर्ता चाहिँ तपाईँले त्यो गलत नियतले कसैलाई कसैको सेवामा, राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा, व्यवस्थाको विरुद्धमा या आफ्नो चाहिँ कुनै के अरे लाभ चाहिँ व्यक्तिगत लाभको लागि चाहिँ कसैले त्यो गरेको छ भने त्यसमा सोच्नुपर्छ। संविधानले तोक्यो यो विषयमा चाहिँ दिन नमिल्ने भन्ने कुरा त भयो। सूचना हक चाहिँ जति हरेक नागरिकलाई छ त्यति नै हरेक चाहिँ नागरिकको गोपनीयता हक पनि त छ नि। त्यो गोपनीयता हक चाहिँ तपाईँको के अरे उल्लङ्घन हुने ढङ्गको चाहिँ सूचना पनि दिनु भएन हामीले। त्यस कारणले त्यो सबै कुरा त्यसबाहेक अरू चाहिँ हकमा आनाकानी गर्ने कुरो प्रश्नै छैन। फेरि सूचना अधिकारीहरू चाहिँ ओहो लो चाहिँ सबै यसले लग्यो हाम्रो मन्त्रालय डुब्छ क्या भन्ने चाहिँ मनस्थितिका धेरै सूचना अधिकारी हुन्छन्। तिनीहरूलाई पनि हामीले ठिक ढङ्गले चाहिँ यस्तै कार्यक्रम अस्ति एउटा कार्यक्रम गरेर अलिअलि इन्टरेक्सन भएपछि ए हाम्रो दायित्व यो हुँदो रहेछ भन्ने कुरो चाहिँ केही न केही फिलिङ चाहिँ गराएको छ राष्ट्रिय सूचना आयोगको चाहिँ कार्यक्रमले होइन। फेरि उहाँहरूलाई मैले भनेको छु यो चाहिँ मन्त्रालय गर्दा अब चाहिँ अलिक बृहत लेभलमा अब बिस्तारै हामी प्रदेश प्रदेशमा जानुपर्छ होला सबै। त्यो गऱ्यो भने यो चाहिँ क्षेत्रमा अलिकति यो साक्षरता क्याम्पेन भन्छ नि, सूचनाको हक चाहिँ प्रदान गर्ने कुरा, प्राप्त गर्ने कुरा, के अरे यसलाई चाहिँ सम्प्रेषण गर्ने कुरामा चाहिँ साक्षरता अभियान सञ्चालन गर्नुपर्ने देखिन्छ। खास गरिकन चाहिँ सूचना अधिकारीलाई त्यो चाहिँ बढी चाहिँ त्यो काम गर्नुपर्ने देखिन्छ। किनभने प्राप्त गर्ने कुरा पनि त्यो। अनि एक थरीको चाहिँ के हुन्छ भने त्यो विरोधै गरेर मात्रै मुद्दै मात्रै हाल्ने, अप्ठ्यारो मात्रै पार्ने गरेर चाहिँ सूचना मागिरहेको हुन्छ। सूचना त आजको दिन चाहिने होला, म 10 सालदेखि मलाई चाहियो भनेर माग्छ। अब त्यो 10 सालसम्म उसको चाहिँ क्षमता भित्र सकेको छैन। त्यसैले प्राप्त गर्ने सूचना प्राप्त गर्ने पनि कसरी मागेको छ, नागरिकको चाहिँ हक त हनन नहुने गरेर दिनु पऱ्यो। तर यो सबै कुराहरू पनि ख्याल राख्नु पऱ्यो। र सूचनाको हक चाहिँ प्राप्त गरिसकेपछि अघि सुरेशजीले भन्नुभयो क्या होइन, सूचनाको हक प्राप्त गर्ने त्यसलाई चाहिँ आफ्नो चाहिँ फर्ममा चाहिँ आफ्नो व्यवसायको हितमा या आफ्नो केही संस्थाको हितमा केही केही रूपमा चाहिँ त्यसलाई चाहिँ अर्को न्युज बनाउने, त्यसलाई त्यसको चाहिँ कलेवरमा चाहिँ फुलमाथि बुट्टा चाहिँ भरेर होइन, सुनमाथि चाहिँ सुगन्ध छर्केर बना हुन्छ नि न्युजहरू। ती न्युजहरू चाहिँ प्रोअकुपाइड न्युजहरू हुन्छन् तिनीहरू। त्यस्तो न्युजले जनताले सही सूचना पाउँदैन भन्ने कुरा एउटा चाहिँ तपाईँको आग्रहपूर्ण सूचना मात्रै पाउँछ। त्यस कारण यो सबै चिजको उसको लागि पनि यो चाहिँ आज यो कार्यक्रमको चाहिँ महत्त्व चाहिँ धेरै छ भन्ने लाग्छ। यो कार्यक्रममा उहाँले प्रश्न उठाइदियो भने गन्थन गर्ने अवसर मिल्यो। म त पनि उता चाहिँ अब उता पनि यसो मुख देखाउन त जानुपर्ने छ। यति कुरा भनेर फेरि पनि यो क्षेत्रलाई अझ अलिक व्यवस्थित बनाऊ। मन्त्रालयले कहीँ न कहीँ के अरे ध्यान दिएको छैन भने, ध्यान आकर्षण भएको छैन, कहीँ उदासीनता देखाएको छ भने देखाउनु पनि सक्छ नि मान्छे हो, गर्छु भन्दा भन्दा चाहिँ कमी कमजोरी त भइहाल्छ होइन। मलाई चाहिँ सुझाव दिनु होला, तपाईँहरूले सल्लाह दिनु होला। त्यो चाहिँ त्यही अनुसारै हाम्रो सञ्चार क्षेत्रलाई र सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित बनाउने कुरामा चाहिँ तपाईँहरूको पनि महत्त्वपूर्ण योगदान छ। यसमा चाहिँ तपाईँहरूको योगदानको अपेक्षासहित मलाई बोलाउनु भयो अध्यक्षज्यू, जसले एकदमै धेरै कर लाउनु भयो। राष्ट्रिय सूचना आयोगले चाहिँ एउटा कुरो भनिराखेकै छ हामीसँग, सरकारसँग भनिरहेकै छ, मन्त्रालयसँग भनिरहेकै छ। त्यो के भन्दाखेरि यो राष्ट्रिय सूचना आयोगलाई अलि प्रभावकारी ढङ्गले नियमनकारी कामहरू गर्नको लागि स्रोतको अभाव छ, बजेटको अभाव छ भन्ने छ उहाँहरूको। त्यस कारणले र अब अहिले चाहिँ हेर्दाखेरि चाहिँ मन्त्रालयहरू के अरे मन्त्रालय अन्तर्गतको चाहिँ यो जस्तो राष्ट्रिय सूचना आयोग चाहिँ जुन छ, यो सूचना ऐन पहिले नै अहिले हाम्रो सङ्घीय शासन प्रणाली लागू हुनुभन्दा अगाडि नै आएको ऐन हो नि त यो पनि। त्यस कारणले यो नयाँ संरचनामा कसरी जाने भन्ने कुरो अस्पष्ट अस्पष्ट देखिन्छ। र केन्द्रीय कार्यालय पहिलेको चाहिँ एकीकृत चाहिँ एकात्मक ढाँचाको राज्यमा त केन्द्रमा हुन्थ्यो, त्यसको तलतिर अरू सरकार हुन्थेन, त्यस कारणले प्रदेश प्रदेशमा अञ्चल अञ्चलमा जाने कुरा काम पनि थियो होइन। तर अब केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा रहनेछ भन्ने हुनाले अरू कार्यालय पनि हुन्छ भन्ने कुरो त्यसले अलिअलि सङ्केत गरौँ। त्यही आधारमा उहाँहरूले भनिराख्नु भएको छ हामी दुईवटा प्रदेशमा कमसेकम यो साल चाहिँ कार्यालय खोल्छौँ ताकि सूचनाको हकलाई अझै चाहिँ व्यवस्थित गर्न सकियोस् भन्नुभएको छ। त्यसैले मैले के अनुरोध गर्छु भनेदेखि राष्ट्रिय सूचना आयोगले चाहिँ नीतिगत रूपमा चाहिँ यो सूचना सम्बन्धी, सूचना हक सम्बन्धी जे जे कुराहरू छन्, हामी पत्रकारितासँग जोडिएको या सूचनासँग जोडिएको या प्रेस फ्रिडमसँग जोडिएको जे जे विषयहरू छन्, यसलाई प्रभावकारी कसरी बनाउने भन्ने कुरामा चाहिँ सूचना आयोग लाग्छ भन्ने कुरामा मलाई विश्वास छ।
त्यसैले त्यसको लागि चाहिँ चाहिने आवश्यक चाहिँ बजेटिङ यसपटक चाहिँ हामीले अलिकति बढाउनुपर्छ भन्ने चाहिँ छ। हामी बजेटको छलफल चलाउँदैछौँ, त्यो पनि गरौँला होइन। यो चाहिँ त्यसैले अहिले चाहिँ अस्ति चाहिँ हाम्रो सञ्चार मन्त्रीहरू प्रदेशको कोही ठाउँबाट आएन, त्यो 5 जना जति आउनुभएको थियो होइन। सञ्चार मन्त्री र सङ्घको सञ्चार मन्त्रीहरूको बिचमा एउटा चाहिँ भेला भएर खास गरेर दुई तिनवटा कुराहरू, सूचनाको हकलाई कसरी कार्यान्वयन गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी प्रभावकारी बनाउने भन्ने एउटा सन्दर्भ थियो। दोस्रो कुरो चाहिँ उहाँहरूसँग जोडिएको चाहिँ हाम्रो के थियो भने सूचनासँग जोडिएको या चाहिँ पत्रकारिता क्षेत्रसँग जोडिएको या प्रचार प्रसारसँग चाहिँ जोडिएको विज्ञापनको चाहिँ नीति सम्बन्धी हामीले केही नीतिगत निर्णयहरू गर्नुपर्ने थियो। विज्ञापन बोर्ड के काम गरिरहेछ, अनि त्यो विज्ञापन बोर्डले तल चाहिँ प्रदेश सरकारहरू चाहिँ सञ्चार चाहिँ मन्त्रालयसँग कसरी समन्वय गरेर काम गर्ने होइन, र स्थानीय तहले त्यो कस्तो भूमिका निर्वाह गर्ने, यो क्षेत्रको चाहिँ तपाईँको उनीहरूको अहिलेसम्म बजेट नै छुट्याएको हुँदैन। प्रदेशमा त मन्त्रालय चाहिँ तपाईँको आन्तरिक मामिला तथा मन्त्रालय भयो भने आन्तरिक मामला मन्त्रालय अन्तर्गतै धेरै ठाउँमा चाहिँ सञ्चार मन्त्रालय पनि राखेको हुनाले त्यसैले काम गर्छ भन्नु पऱ्यो। कतिपय ठाउँमा चाहिँ मुख्यमन्त्री कार्यालय पनि राखेको हुन्छ। मन्त्रालय चाहिँ त्यहाँ भएको हुनाले मन्त्रालयगत रूपमा केही न केही बजेट त छ, तर त्यहाँ पनि चाहिँ यो क्षेत्रसँग सञ्चार क्षेत्रसँग जोडिएको चाहिँ धेरै कुराहरू चाहिँ म आफै पनि मुख्यमन्त्री भएर चाहिँ दुई तिनवटा चाहिँ मैले बजेट ल्याएको हो। हामीले थोरै थोरै चाहिँ बजेट चाहिँ राख्यौँ, तर धेरै ठाउँमा चाहिँ त्यस्तो यो क्षेत्रमा बजेट चाहिँ राख्नुपर्छ, अलि राम्रो प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने चेत अहिलेसम्म पनि हाम्रो चाहिँ भएको छैन। त्यसको लागि पनि हामीले चाहिँ अलिकति प्रभावकारी ढङ्गले यसको चाहिँ के अरे लबिङ गर्नु पऱ्यो भनेर तल तल भनेका छौँ। अब यो साल तपाईँले चाहिँ स्थानीय पालिकाहरूले पनि र स्थानीय तहहरूले पनि र प्रदेश सरकारले पनि यो सञ्चारको क्षेत्र यो कामलाई व्यवस्थित गर्नको लागि, प्रचारात्मक काम क्षेत्रको कामलाई अलिक व्यवस्थित गर्नको लागि, सूचनाको हकलाई प्रवर्धन गर्नको लागि पनि बजेटको राम्रो प्रबन्ध गर्ने आवश्यकता पऱ्यो भने विभिन्न ठाउँमा संरचनागत प्रबन्ध पनि गर्नु पऱ्यो, के अरे संस्थागत व्यवस्था पनि गर्नु पऱ्यो भनेको छौँ। तर त्यो चाहिँ सङ्घ र प्रदेशको बिचमा चाहिँ नबाजियोस् अनि सङ्घसँग बिचमा नै नबाजियोस्, एक खालको एकरूपता त हुनु पऱ्यो नि त। सङ्घहरूमा चाहिँ कसैले प्रेस रजिस्ट्रार चाहिँ गठन गरेर चाहिँ आफ्नो के अरे एटोलाई जागिरी दिइहालेको छ, कसैले गरेको छैन। कसैले चाहिँ एउटा ऐन बनाएको छ, ऐनमा कति धेरै बाजिएको देखियो अस्ति उहाँ चाहिँ सूर्यजीहरूलाई थाहा छ। 7वटै प्रदेशको 7 किसिमको चाहिँ ऐन छ के। ऐनको मूलभूत मर्म त एउटै हुनु पऱ्यो नि। सेन्टरको जे चाहिँ के अरे ऐन कानुन जे जे बनाएको छ त्यसैको लाइटमा चाहिँ उनीहरूले त्यही अनुसार बनाउनु पऱ्यो, कम्प्याटेबल हुनु पऱ्यो, कन्सिस्टेन्सी हुनु पऱ्यो। प्रदेश सङ्घ प्रदेश र चाहिँ स्थानीय तहको चाहिँ यस्तो एउटै क्षेत्रको कामहरूको बारेमा, कानुनहरूको बारेमा, नीतिहरूको बारेमा कम्प्याटेबल हुनु पऱ्यो। सङ्घकै मातहत रहेर सङ्घ चाहिँ सँगै जोडिएर चाहिँ उनीहरूको चाहिँ त्यो पोलिसीहरू बन्यो भने मात्रै त्यो कार्यान्वयन गर्न सजिलो हुन्छ, समन्वय सहकार्य बढी हुन्छ। त्यसो भएन भने त्यो हुँदैन भन्ने कुरा पनि। त्यस कारण सूचनाको हकसँग जोडिएको यो कुरा चाहिँ धेरै नीतिगत रूपमा चाहिँ महत्त्वपूर्ण विषय भएर मैले उठाएको होइन। र अर्को चाहिँ हामीले प्रबन्ध गर्न नसकेको अहिलेसम्म कुरा चाहिँ धेरै नभएको विषय के छ भने यो न्यूनतम पारिश्रमिक निर्धारण समिति जुन भनेको छ नि, मैले त धेरै अगाडि भनेको थिएँ, तर अलिअलि हुँदै हुँदै काम गर्दै गर्दै जाँदाखेरि चाहिँ यो समिति बनाउँदाखेरि त काम केही गर्नु नसकेको नभएको, समिति नै नबनाएको आज यो काम त झन् व्यथित हुन्थ्यो कि भन्ने लागेको छ। मैले सुरुमा के भनेको थिएँ, यो चाहिँ दुई दुई वर्षमा रिभ्यू गर्ने कामको लागि किन संरचना चाहियो, चालु खर्च त हाम्रो बढ्ने भयो, प्रभावकारी ढङ्गले कुनै कुनै संस्थाले गर्दा भइहाल्यो भन्ने थियो। मैले त्यो सोचिरहेको थिएँ, अनि यत्रो धेरै खर्च किन गरिराख्ने, कसले गर्ने, अब पत्रकार महासङ्घ या चाहिँ तपाईँको सूचना विभाग या चाहिँ तपाईँको सञ्चार मन्त्रालय होइन, सूचना प्रविधि मन्त्रालय सबै मिलेर त्यो कामलाई प्रभावकारी ढङ्गले गर्दाखेरि भइहाल्थ्यो नि भन्ने थियो। तर त्यो चाहिँ एउटा कोणबाट हेर्दाखेरि त्यो चाहिँ कुरा हो रहेछ। तर चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण समिति नै बनाएर, एउटा समिति नै चलाएर, एउटा संरचनै खडा गरेर, एउटा संस्थै खडा गरेर चाहिँ अगाडि बढाउँदाखेरि त यो काम केही भएको छैन भनेदेखि त्यो हुँदै भएन भने त्यो काम त्यसै हराउने रहेछ भन्ने कुरो अलिअलि म महसुस भएको छ। र अहिले चाहिँ हामी साँच्चै भन्दाखेरि एकदमै प्रभावकारी ढङ्गले के काम गरिरहेको छैन यसमा। सङ्गीताजीले बारम्बार चाहिँ के कुरा उठाइराख्नु भएको छ भने स्रोत नै भएन, मेरो त स्रोतै एकदमै चाहिँ के अरे यो जागिर खाने मात्रै, तलब खाने मात्रै पैसा दिएको छ सरकारले। अनि तपाईँको हामीले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ क्याम्पेन गर्नु पऱ्यो, सारा गर्नु पऱ्यो, क्याम्पेन गर्नु पऱ्यो, आदि इत्यादि गर्नु पऱ्यो। विभिन्न खालको चाहिँ तपाईँको के अरे म्यानेजमेन्ट चाहिँ जो सँग चाहिँ जससँग प्रतिष्ठानहरूसँग जो हामीले चाहिँ डिलिङ गर्नुपर्छ, जसको हाम्रो काउन्टर पार्ट हो, जो हाम्रो उनीहरूले चाहिँ के अरे सहमति नजनाइकन चाहिँ गर्न सक्दैन, सरकारले त्यसमा चाहिँ उनीहरूलाई प्रेसर हाल्नुपर्ने छ। यो कामको बारेमा पनि आवश्यक चाहिँ मिटिङहरू, बैठकहरू, अन्तर्क्रिया गरेको पनि पैसा हामीसँग छैन भने छ। त्यस कारणले बजेटको अभावमा चाहिँ त्यसको काम पनि प्रभावकारी हुन सकेको छैन। यो पनि हामीले महसुस गरेको विषय हो र अहिले चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने लागेको छ मलाई। तर समस्या कहाँनिर छ भनेदेखि अब धेरैले कुरा लुकाउँछ होला। त्यो प्रतिष्ठान जस्तो कान्तिपुर के अरे टेलिभिजन नेटवर्क या चाहिँ तपाईँको यो अन्नपूर्ण या चाहिँ के अरे मिडिया इन्स्टिट्युसन छ या चाहिँ एपिएनको त्यो होला, अर्को चाहिँ कसैको हिमालयको चाहिँ होला, अर्को चाहिँ के होला, ठुल्ठुलो चाहिँ बिग हाउसहरू छ नि, त्यो चाहिँ संस्थाहरू खोलेको छ। तिनीहरूसँग चाहिँ मन्त्रालय बसेर तिमीहरूले किन नदिए चाहिँ यो चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण किन सरकारले गरेको निर्धारण निर्माण गरेको न्यूनतम पारिश्रमिक किन नदिए भनेर चाहिँ अहिलेसम्म ढ्याक्कै भन्दाखेरि आम्ने सामने भन्न सकेको छैन नि, भनेको छैन नि। आम्ने सामने पर्दाखेरि मैले त भनिहाल्छु, तर आम्ने सामने गर्ने परिस्थिति अब हामी निर्माण गर्दैछौँ बिस्तारै। उनीहरूले त्यो चाहिँ क्षेत्रमा यो चाहिँ तपाईँको समावेश नगरिकन उनीहरूलाई चाहिँ यो कुरामा सरकारले चाहिँ तपाईँको प्रभावकारी ढङ्गले चाहिँ समन्वय नगरिकन पत्रकारले मात्रै करार भए त उहिले पाइसकेका हुन्थ्यो नि। त्यस कारणले मन्त्रालय यस कुरामा चाहिँ के कुरामा चाहिँ तपाईँको लगभग छैन भने जसले तपाईँको पारिश्रमिक दिनुपर्ने हो, जहाँ चाहिँ उसले काम गर्छ त्यसले आनाकानी गर्न पाउँदैन। अन्तर्राष्ट्रिय पोलिसीको कुरादेखि लिएर मापदण्डको कुरादेखि लिएर राष्ट्रिय चाहिँ पोलिसी र मापदण्डको आधारमा उनीहरूले काम गर्नुपर्छ। यो बारेमा चाहिँ हामी चाहिँ अगाडि बढेर यो न्यूनतम पारिश्रमिक निर्धारण समितिको जे जे समस्याहरू छ उसले उठाउनु पर्ने जे जे विषयहरू छन्, सरकारले गर्नुपर्ने जे जे कामहरू छ त्यो काम चाहिँ अब बिस्तारै गर्ने चाहिँ कुरा म यहाँहरूसम्म जानकारी गराउन चाहन्छु। अब अर्को चाहिँ हामीसँगै जोडिएको अहिले उहाँले धेरै कुरा प्रश्न उठाउनु भएको छ, किन यसो किन यस्तो, यो नेपालमा चाहिँ किन काम हुँदैन रहेछ? नेपालमा काम नभए के रहेछ भनेदेखि सरकारको काम गर्ने शैली पनि हाम्रो पुरानो पुरानै पाराको अहिले पनि होइन, हामी त्यसबाट धेरै टाढा जान सक्दैनौँ। तर यो सेक्टरल चाहिँ खालको मुभमेन्टहरूलाई चाहिँ मेन मुभमेन्टलाई चाहिँ रोकिराख्दो रहेछ। सेक्टरल मुभमेन्टले त मेन मुभमेन्टलाई चाहिँ सघाउनु पर्छ नि। हाम्रो समस्या कहाँनिर छ भने सेक्टरल मुभमेन्टहरूले चाहिँ मेन मुभमेन्टलाई चाहिँ रोकिराखेको हुन्छ। डेमोक्रेसी त सेक्टर मेन मुभमेन्ट हो। त्यो डेमोक्रेसीलाई चाहिँ तपाईँ स्ट्रेन्थन गर्नको लागि मैले एउटा उदाहरण मात्रै भनेको, या चाहिँ हाम्रो चाहिँ के अरे जुन फेडरल चाहिँ रिपब्लिकन सिस्टम छ यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न चाहिँ एउटा मुख्य चाहिँ हाम्रो मुभमेन्ट भयो। त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि हाम्रो सेक्टर मुभमेन्टहरूले सघाउने कि नसघाउने, उनीहरूको चाहिँ आफ्नो ठाउँबाट दायित्व कति हुन्छ, दायित्व कहीँ पनि कहीँ जहाँ पनि हर्डल्स मात्रै भइरहेको छ, उसले सिधै चाहिँ आफ्नो कुरा मात्रै बोलिराखेको हुन्छ। त्यो चाहिँ आफ्नो कुरा बोल्नु पऱ्यो, आफ्नो चाहिँ के अरे कलेक्टिभ बार्गेनिङको कुरा जे छ त्यसको अनुसार कलेक्टिभ बार्गेनिङलाई गठन भएका ती संस्थाहरूले कलेक्टिभ बार्गेनिङ गर्नु पऱ्यो। तर अब चाहिँ भन्दाखेरि कलेक्टिभ बार्गेनिङको अधिकार कहाँ कहाँ कति कतिको दिने भन्ने कुरा चाहिँ प्रश्न उठिरहेको छ, कसैले मुख खोल्न सकेको छैन। तर मुख खोल्नुपर्ने ठाउँ त्यहाँ आइसक्यो। निजामती कर्मचारीलाई चाहिँ त्यो कलेक्टिभ बार्गेनिङको अधिकार दिने कि नदिने, दिँदाखेरि कसरी दिने, त्यो त बाधा भयो भन्ने कुरो त हाम्रो व्यवहारले देखिसक्यो। थायी सरकार भन्छौँ नि हामी, होइन? थायी सरकार भन्छौँ, त्यो सरकार थायी नै छैन। 5 वर्ष एउटै कम्युनिटी पार्टीले चलाए पनि त्यो सरकार थायी छैन। किनभने हाम्रो काम गर्ने तरिका के छ भने एमालेको सरकार बन्यो भने अब त्यहाँ चाहिँ के हुन्छ, निजामती कर्मचारी सङ्गठनको चाहिँ शासन चल्छ। आजको वास्तविकता यही हो। मैले नलुकाने भन्दाखेरि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने युनियनको चाहिँ के अरे लिडरहरूको शासन चल्छ। यस्तै धेरै प्रेसर हाल्छ कि अब माओवादीको सरकार चाहिँ बन्यो भने राष्ट्रिय चाहिँ कर्मचारी सङ्गठनको चाहिँ शासन चल्छ। कहिले कहिले संयुक्त सरकार बन्यो यो दुइटैको प्रभाव त्यहाँ परिरहेको हुन्छ। त्यो सरकार थायी सरकार भन्ने सरकारको एउटा ब्युरोक्रेसी हो। पुलिसलाई चाहिँ तपाईँको यो चाहिँ आर्म चाहिँ फोर्स भएको हुनाले यसलाई चाहिँ सङ्गठन सञ्चालन गर्ने अधिकार दिनुहुन्न भन्ने मान्यता होला। त्यो पनि एउटा चाहिँ तपाईँको मिलिट्यान्ट चाहिँ शक्ति हो विदाउट आर्म्स ब्युरोक्रेसी पनि। त्यस कारणले चाहिँ दुनियाँमा चाहिँ यो चाहिँ तपाईँको सरकारको चाहिँ तपाईँको तलब भत्ता खाएर बस्नेहरू कुनै प्राइभेट कारखानामा काम गरे जस्तो होइन होला। अब नेपाल शिक्षक सङ्घको प्रश्नमाथि नै अब प्रश्न उठिरहेछ। अस्ति उनीहरूले चाहिँ तपाईँको के अरे क्वेसन गरेर समस्या समाधान गरेका छौँ हामीले, होइन? तर त्यहीँनिर प्रश्न छ। अब चाहिँ नेताहरूले पार्टीहरूले भन्न सक्नुपर्छ कि यो हिजो चाहिँ अधिकारको आन्दोलनको एउटा फेज थियो, हामी सबै लागेका थियौँ यो के अरे एटोक्रेसी चाहिँ खत्तम गर्नको लागि, यिनीहरूको एब्सोल्युट मोनार्की चाहिँ खत्तम गर्न हामी लागेको। अब लोकतन्त्र आइसक्यो, लोकतन्त्रमा चाहिँ यो चाहिँ तपाईँको के अरे दलै पछिको चाहिँ सङ्गठन बनाउने अधिकार यो ब्युरोक्रेसीमा हुनु हुँदैन। यसले चाहिँ हाम्रो ब्युरोक्रेसीलाई चाहिँ अगाडि बढ्ने कुरामा बाधा दियो, सुशासन कायम गर्ने कुरामा बाधा दियो।
एउटा मिनिस्टरले चाहिँ तपाईँको सुशासन कायम गर्ने म एकदमै चाहिँ के अरे निष्पक्ष भएर मेरिटोक्रेसीमा विश्वास गरेर म काम गर्छु भन्यो भने सक्छ? सक्दैन। अर्का पाला यसो गरेको थियो, हाम्रो पाला यति पनि नगर्ने, हाम्रो सङ्गठनको इज्जत जान्छ, हाम्रो डेमोक्रेसीको के अरे हुर्मत जान्छ भन्ने कुरो कसैले भन्दैन। त्यस कारणले चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ अब हामीले यो बदलिँदो परिस्थितिमा मिलाउनु पर्ने छँदैछ। त्यसो भएर मैले चाहिँ के भनेको भनेदेखि यो यस्तो चाहिँ परिस्थितिमा चाहिँ एउटा मन्त्रालय मात्रै जिम्मेवार छँदैछ, मन्त्रालय चाहिँ यसो घेरेर यस्तो चाहिँ भन्छ कि ऊ चाहिँ तपाईँको आफ्नो चाहिँ एक खालको हेर्दाखेरि चाहिँ मन्त्रालय चाहिँ सार्वभौम छन्, स्वायत्त छन् भने पनि यो विभिन्न विभिन्न चाहिँ यो चाहिँ हाम्रो के अरे पहिलेदेखि बानी प्रवृत्ति यस्तो शैलीले गर्दाखेरि त्यो चेपिएर त्यसले चाहिँ तपाईँको इन्डिपेन्डेन्टली काम गर्न सक्ने परिस्थिति नै बन्दैन। त्यसैले सुशासन कायम गर्ने कुरामा हामीलाई गाह्रो भएको हो। त्यसैले अब यो सुशासन कायम गर्ने कुरामा गाह्रो भएको भन्ने कुरामा चाहिँ अब चाहिँ धेरै कुराहरू एक्सपोज गर्नुपर्ने छ हामीले। त्यो सूचनाको हकसँगै जोडिएको छ। हिजो पनि हामीले छलफल चलायौँ होइन, सूचनाको हामी के अरे यो good governance, good governance, good governance भनेका छौँ। गुड गभर्नेन्स भनेको के हो त भने गुड गभर्नेन्स भनेको त त्यस्तो सरकार जुन सरकारले गरेको निर्णय चाहिँ सबैलाई थाहा होस्, सबै जनतालाई। लुकाउनु पनि के के न्युजहरू होला, राष्ट्रिय चाहिँ सेक्युरिटी, नेसनल सेक्युरिटीको कुरा चाहिँ केही छ भने, या नेसनल चाहिँ तपाईँको इन्टिग्रिटीको कुरा चाहिँ केही छ भने होइन, या चाहिँ ठुलो चाहिँ तपाईँको करप्सन केसमा अनुसन्धान गरिरहेको त्यो चाहिँ बाहिर ल्याउनु नहुने परिस्थिति छ भने, यस्तो चिजमा बाहेक केही चाहिँ के अरे राज्यलाई चाहिँ या हाम्रो संविधानलाई राज्यलाई चाहिँ के अरे सर्वोपरि राखेर चाहिँ गर्नुपर्ने कुराहरू, गोप्य राख्नुपर्ने कुराहरू बाहेक अरू सबै कुराहरू चाहिँ किन चाहिँ के अरे ट्रान्सप्यारेन्ट हुनु पऱ्यो भने, त्यसो भएपछि मान्छेले चाहिँ अँध्यारो चाहिँ कुनामा बसेर अँध्यारो कामहरू गर्ने कुरा चाहिँ मान्छे हच्किउन्, त्यसो काम गर्ने कुराहरू चाहिँ हिम्मत नगरून् भनेर चाहिँ हामीले ट्रान्सपेरेन्ट चाहिँ भयो कि भएन कुनै काम, ट्रान्सपेरेन्सी चाहिँ ढङ्गले कुनै काम भयो कि भएन भनेर चाहिँ सूचनाको हक खोजेको। तर सूचनाको हकमा चाहिँ ट्रान्सपेरेन्सी चाहिँ के अरे ट्रान्सपेरेन्ट ढङ्गले काम गरेको छ गरेको छैन भन्ने कुरो तपाईँको सूचनाको हक चाहिँ खोजी गर्दाखेरि सूचनाको हक प्राप्त गर्ने नागरिकले भन्दाखेरि पनि त्यो कुरा हुनु पऱ्यो। दोस्रो कुरा अनि बल्ल चाहिँ ट्रान्सपेरेन्ट चाहिँ हाम्रो चाहिँ के अरे गुड गभर्नेन्सको एउटा पार्ट भयो, एउटा आयाम भयो। जुन चाहिँ के अरे सरकारले चाहिँ रुल अफ ल चाहिँ मान्छे भन्छ संविधान अनुसार काम गर्छ गर्दैन, ऐन कानुन अनुसार काम गर्छ गर्दैन, मूलभूत लोकतन्त्र मूलभूत सिद्धान्त अनुसार त्यो टिकेर काम गर्छ गर्दैन भन्ने कुरा चाहिँ पनि जोडेर आउँछ। अनि त्यसले चाहिँ लोकतन्त्रलाई स्तरीकरण गर्ने कुरा, हाम्रो चाहिँ तपाईँको के अरे जुन शासन प्रणालीलाई बलियो बनाउने कुरा, हाम्रो संरचनालाई अझ चाहिँ प्रभावकारी बनाउने कुरा चाहिँ त्यो बेला हुन्छ जुन बेला चाहिँ सरकारहरू चाहिँ तपाईँको अधिनायकवादतिर चाहिँ यसो ढिम्किने चाहिँ हिम्मतै गर्न नसक्ने परिस्थिति कुन बेला हुन्छ भने रुल अफ ल चाहिँ अनुसार चलेको चलेको भन्ने कुरो सबैले चाहिँ थाहा भयो भने यो रुल अफ ल चाहिँ अनुसार भएन, यो सरकार चलेन, यो जो नीति भएन भन्ने कुरा भयो भने त्यसले गुड गभर्नेन्सको प्रत्याभूति गर्ने होला। रुल अफ ल चाहिँ अनुसार चल्ने चाहिँ परिस्थिति चाहिँ हाम्रो सूचनाको हक चाहिँ प्राप्त गर्दाखेरि या त्यो सूचनाको हक चाहिँ हामीले सम्प्रेषण गर्दाखेरि चाहिँ दिने कुराले त्यो चाहिँ समाधान गर्ने होला। त्यस कारणले सूचनाको हक हाम्रो गुड गभर्नेन्ससँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोडिएको छ। अनि हामीले गरेका निर्णयहरू चाहिँ साँच्चै नै चाहिँ तपाईँको मान्छेलाई चाहिँ सबै कुरा तल सडक सडकमा चाहिँ के अरे असन्तोष भएर चाहिँ त्यो कुराहरू पोखिराखेको हुन्छ। सबै यो चाहिँ हामीले बुझेको चाहिँ यस्तो यस्तो हुनुपर्ने भन्ने लाग्छ, जनताले बुझेको सानो सानो कुरा पनि नगरिरहेको जनतालाई भान परेपछि त्यसको असन्तुष्टि, त्यसको विरोध चाहिँ तल तल फैलिरहेको छ। त्यो कुरामा चाहिँ राज्यलाई सरकारलाई चाहिँ तपाईँको कति चाहिँ धेरै चाहिँ के अरे उस भयो त। अस्ति चाहिँ एउटा चाहिँ हाकिमले चाहिँ सिङ्गो राज्यलाई चाहिँ तपाईँको खिल्ली उडाइदियो सर्वोच्चको। अनि अब गुड गभर्नेन्समा यस्तो हुन्छ त? हुँदैन। यो त गुड गभर्नेन्स छ भन्दाखेरि नै चाहिँ एकदम यो त हाँसो उठ्ने कुरा भयो, नाङ्गो रूपमा चाहिँ भयो। उसले चाहिँ एउटालाई चाहिँ तपाईँको के अरे फैसला छ कि छैन थाहा पनि छैन, अनि ऊ आफैले चाहिँ तपाईँको लिएर जान्छ, प्रहरीलाई भन्छ, प्रहरी पनि कस्तो यो चाहिँ तपाईँको यो चाहिँ सबै कुरा हो कि होइन। एउटा व्यक्तिले भनेको कुरा एउटा चाहिँ सामान्य चाहिँ हाकिमले चाहिँ एउटा शाखाधिकारीले उपसले त्यो काम गर्न सकेको छैन भन्ने कुरा नबुझ्ने, आदेशको पालन गर्नु पऱ्यो भन्ने बित्तिकै चाहिँ के अरे अदालत आदेश पालन गर्नु बित्तिकै आँखा चिम्लेर हिँड्ने चाहिँ कस्तो होला। गुड गभर्नेन्सको चाहिँ सिस्टममा चाहिँ चल्ने चाहिँ कुनै कुरा नभएको हुनाले यस्तो चाहिँ कहिले कहिले चाहिँ दुर्घटना प्रकट भएको नि। यसबाट हामीले धेरै सिक्नुपर्छ कि हाम्रो संस्थानहरू कसरी चल्छ, कसरी लुकेर कसरी त्यहाँ चाहिँ तपाईँको रुल अफ लको चाहिँ कसरी चाहिँ के अरे उल्लङ्घन हुन्छ, ट्रान्सप्यारेन्सीको कसरी उल्लङ्घन हुन्छ, या चाहिँ तपाईँको के अरे यो इन्क्लुसिभनेस या चाहिँ पार्टिसिपेटेड हुनु पऱ्यो। कुनै निर्णय गऱ्यो भने लुकिछिपी चाहिँ के अरे एक दुईवटा चाहिँ के अरे कुराले मात्रै गर्ने भएन, नेसनल लेभलको कुरा छ नि सबैले थाहा पाउनु पऱ्यो, सब सामान्यतया सबै दलसँग चाहिँ के अरे जानकारी हुनु पऱ्यो। अहिले चाहिँ हाम्रो चाहिँ के अरे वर्किङ सिस्टममा स्टाइलमा त्यो यो कुराहरूको अभाव देखिएको हुनाले बारम्बार यो कुरा प्रश्न उठिरहेछ नि।
तर यो प्रश्न चाहिँ हाम्रो सूचना हकसँग जोडिएको छ। मैले यो चाहिँ सन्दर्भको कुराले भनेको। त्यसैले हाम्रो चाहिँ निर्णयहरू चाहिँ पार्टिसिपेटरी छ कि छैन, समावेशी सहभागितामूलक चाहिँ छ कि छैन। आफ्नो त्यो सरकारवालासँग सहभागी, अहिले उहाँले प्रश्न उठाउनु भयो नि, मैले अलिअलि प्रयत्न त गरेको छु, तर चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ जे जे कुराहरू गऱ्यौँ त्यो चाहिँ सबैसँग। फेरि हाम्रो रहेछ के छ भनेदेखि अनलाइनमा चाहिँ भनेर चाहिँ ल अब चाहिँ मन्त्रालयले एक खालको ड्राफ्ट गर्यो, ल सबैले सुझाव दिनुहोस् त 15 दिनभित्र, एउटा सुझाव आउँदैन, एउटा सुझावै आउँदैन। तपाईँले पनि तर सुझाव कसैले दिनुभएको छैन। तर तपाईँको प्रश्न के हुन्छ भने खोइ पत्रकार महासङ्घसँग तपाईँले संवाद गरेको, अन्तर्क्रिया गरेको, चौतारीमा गयो भने त्यही भन्छ, युनियनमा गयो भने त्यही भन्छ, सेन्टरमा गयो भने त्यही भन्छ, या सञ्चारिका समूह या अरू आदि समूह जे जे छ फोनिजमा गयो भने त्यही भन्छ के। हाम्रो बानी पनि त सुधार्नु पऱ्यो नि त। त्यो बेलामा त्यही बेला दनादन दिने, पछि संस्थागत रूपमा चाहिँ भयो कि भएन भन्ने कुरो त्यसको चाहिँ बल्ल चाहिँ त्यसको अब पछि चाहिँ कन्क्लुड गर्ने बेलामा संस्थाले कन्क्लुड गराउला नि त। तर इन्डिभिजुअल तपाईँहरू सबैले हाल्नु न, या चाहिँ भनिदिनु न पत्रकार महासङ्घको यो हो, यो चाहिँ यसमा, या चाहिँ फोनिजको यो हो, या चाहिँ के अरे सञ्चारीको यो हो, युनियनको यो हो भनिदिनु। यस्तो अरू अरू संस्था पनि होला, फेरि कोही छुट्यो भने हाम्रो चाहिँ नभन्ने, ठुल्ठुलो मात्रै भन्ने भन्नु होला फेरि तपाईँहरू होइन, कोही कोही अरू अरू सङ्गठन पनि होला चाहिँ साथीहरू। त्यसै कारण हामीले पनि त्यसमा त्यसलाई कसरी प्रभावकारी ढङ्गले चाहिँ सहभागिता जनाउने भन्ने पनि गर्नु पऱ्यो। अब हामी एउटा कुरा चाहिँ भन्छु मैले, चलचित्र विकास बोर्ड चाहिँ यो धेरै लामो समयदेखि चाहिँ के अरे माग भइरहेको विषय हो। अहिलेको चाहिँ समस्याहरू समाधान गर्नुलाई चलचित्र विकास बोर्डको चाहिँ ऐन हामीले ल्यायौँ होला, त्यहाँ कमजोरी होला नि, त्यो हामीले ड्राफ्ट गरेर चाहिँ तपाईँको के अरे क्याबिनेटले पास गरेर संसदमा पेस गर्ने बित्तिकै त्यो अन्त्य होइन नि त। त्यो अन्त्य हो सकियो भनेर चाहिँ तपाईँले नबुझ्नु होला कि। अब चाहिँ प्रतिनिधि सभामा छलफल हुन्छ, त्यहाँ उत्पत्ति भएको छ, त्यहाँ चाहिँ दिएछ भने त्यहाँबाट चाहिँ समितिमा जान्छ, लामो छलफल हुन्छ। त्यो बेला पनि लबिङ गर्ने हामीले हाम्रो चाहिँ कन्सर्न विषयहरू चाहिँ अहिले छुटेको विषयहरू त्यहाँ पनि चाहिँ हामी छलफल चलाउन सक्छौँ। अब त्यहाँ गइसकेपछि त सार्वभौम संसदको मुख्य अधिकार हो नि, प्रेडिकेटिभ अधिकार हो नि, त्यो चाहिँ के अरे ऐन कस्तो बनाउने भन्ने कुरा, संशोधन कसरी गर्ने, प्रस्तावकर्तासँग चाहिँ कसरी केही कुरामा चाहिँ तपाईँको गिभ एन्ड टेक गर्ने भन्ने कुरा त्यहाँनिर चाहिँ छलफल धेरै हुन्छ। त्यहाँ पनि हामीले आफ्नो सरकार विषयहरू राख्न नै सक्छौँ हामी, त्यहाँ पनि गरौँला होइन, बितिसकेको छैन। अब चाहिँ आम सञ्चार चाहिँ विधेयक चाहिँ हामी ड्राफ्ट गर्न खोज्दैछौँ, त्यसमा म तपाईँहरूलाई चाहिँ मुख थुनिदिन्छु मैले, भने मतलब चाहिँ तपाईँले फेरि पनि खोइ आम सञ्चार विधेयकमा चाहिँ छलफलै चलाएन मन्त्रीले भन्ने ठाउँ दिन्न मैले। महासङ्घलाई बोलाउँछु मैले, युनियनलाई बोलाउँछु, सेन्ट्रललाई बोलाउँछु, चौतारीलाई बोलाउँछु, सञ्चारीकर समूहलाई बोलाउँछु, सबैलाई बोलाउँछु। बोलाएर अनि त्यस पछाडि फेरि त्यो के अरे त्योसँग जोडिएका अरू चाहिँ प्राइभेट सेक्टरसँग पनि म्यानेजमेन्ट पनि होला नि, उनीहरूलाई पनि के रहेछ, उनीहरू पनि कुरो बुझाउन गरेर चाहिँ तपाईँको ल्याउने रहेछ। धेरैले चाहिँ हामीले चाहिँ चाहेको, तर सुरुमै अर्थ मन्त्रालयले चाहिँ हामीलाई असहमति दिएको चाहिँ गरेको कुरा के छ भने हामी दूरसञ्चार प्राधिकरण गठन गर्न चाहेको, त्यसले धेरै कुराको म्यानेज गर्नुपर्छ भने अर्थले के भनेको छ, यो चाहिँ तपाईँको प्राधिकरणका प्राधिकरण किन गठन गर्ने सबै ठाउँमा, त्यसो सूचना विभाग छ त्यसले गर्नुहोस् कुनै कुराहरू, धेरै कुराहरू, या चाहिँ केही केन्द्र बनाउनुहोस्, या चाहिँ तपाईँको के के बनाउनुहोस् भन्ने छ। हाम्रो त अब त्यसले असहमति जनाउँदा त्यो कुरा फेरि चाहिँ ड्राफ्टमा चाहिँ गएर चाहिँ बनाउँदैन। यस्तो कुराहरू पनि छ भने पछाडि हामी फेरि पनि गर्न सकौँला होइन। तर अहिले नगरी नहुने विषय म के देख्छु भनेदेखि यो पत्रकारहरूको वृत्ति विकासको लागि या क्षमता विकासको लागि एउटा चाहिँ ट्रेनिङ चाहिँ एकाडेमी चाहिँ चाहियो हामीलाई, त्यो चाहिँ एकदमै धेरै चाहिन्छ। यसपल्टको आम सञ्चार विधेयकमा त्यो कुरा आउनुपर्छ, कसरी कुन शब्दमा ल्याउने हो त्यो कुरा चाहिँ जसरी पनि त्यो हाम्रो विधेयकमा चाहिँ इन्क्लुड भएर आउनु पर्यो। प्राधिकरण नाम नदिउँ त्यसलाई एकाडेमी भन्ने हो कि त्यही भएर प्रतिष्ठान भन्ने हो कि जे होस् एउटा चाहिँ आउनु पऱ्यो। किनभने अस्ति एकजना चाहिँ यो प्रेस इन्स्टिट्युट भन्ने एउटा संस्था रहेछ नि, प्राइभेट संस्था रहेछ, त्यो पहिले पनि धेरै सुनेको, अहिले गुमनाम भएको। तीर्थ चाहिँ एक दिन आउनुभयो, प्रेस इन्स्टिट्युट चाहिँ छ नि हाम्रो दुई चार ठाउँमा चाहिँ, विराटनगर र चाहिँ नेपालको कहाँतिर पनि जग्गा पनि छ, भवन पनि छ। अहिलेको यो चाहिँ म मेरो चाहिँ एजका मेरो जेनेरेसनको सबै पत्रकार जो जो साथीहरू हुनुहुन्छ, हामी त्यसैले 1 महिना 2 महिना 15 दिन त्यो 3 महिना 6 महिना चाहिँ त्यसैले दिएको तालिमको आधारमा पत्रकार बनेका हामीहरू। तर चाहिँ आज त्यो गुमनाम छ, त्यो चाहिँ एकदम चाहिँ खण्डहरमा परिणत भइसकेको थियो। त्यो संस्थालाई जीवित गर्नु पऱ्यो कि त सरकारले लिइदिनुहोस्, त्यो सरकारले भोलि तपाईँले बनाउने एकाडेमीमा चाहिँ त्यसैको प्रोपर्टी पनि कतिपय उसो गरेर त्यो गर्नुहोस्, होइन भने यस्तो चाहिँ संस्था चाहिँ चाहियो भन्ने कुरा उहाँहरूको छ। यसमा पनि ध्यान आकर्षण भएकै छ। त्यसबाहेक चाहिँ अरू चाहिँ चिजहरू के के समावेश गर्नुपर्छ तपाईँले भन्ने। आम सञ्चार अबको हाम्रो आम सञ्चार विधेयक, अब प्रेस काउन्सिल बनायो, प्रेस काउन्सिल बनाउँदा फेरि मिडिया काउन्सिल बनायो भन्ने चाहिँ परिस्थिति नबनोस् कि। अहिलेको चाहिँ आजको दिनसम्मको चाहिँ आवश्यकताको आधारमा कस्तो बन्नुपर्छ त अबको आम सञ्चार विधेयक, त्यसमा चाहिँ हामी राम्रो छलफल चलाउँ। अब हामी ड्राफ्ट गर्दैछौँ, ड्राफ्ट गर्ने बेला तपाईँहरू सबैलाई पालो पालो डाक्छु मैले, छलफल चलाउँ। त्यहाँ हाम्रो चाहिँ दफा दफामा छलफल गरौँला हामी, कहाँ चाहिँ अनि त्यो छुटेका चाहिँ दफाहरू के के छन् त्यो चाहिँ पनि राखौँ ल। र तपाईँहरू कसैले चाहिँ तपाईँको अगतिलो भयो हामीले बोल्नै पाएन, हामीले सुझाव दिनै पाइएन भने चाहिँ खण्ड खातिर अब राख्दिनँ मैले। अब योभन्दा अगाडि चाहिँ किनभने पिएसपीको त मभन्दा अगाडि आइसकेको थियो, भइसकेको थियो। खालि मन्त्रालयमा छलफल हुँदाखेरि पनि हामीले चाहिँ छलफल मैले कुनै युनियन के अरे संस्थालाई बोलाइएन। तर हामीले चाहिँ के भन्यो भनेदेखि पहिला चाहिँ त्यो सुरेशजी लगायतका साथीहरू बसेर त्यसको ड्राफ्ट चाहिँ सुरुमा गरेका रहेछ। अनि उहाँहरू तिनजना चाहिँ सँग सुरेशजी भयो, महेन्द्र विष्ट होइन, अनि अर्को हाम्रो चाहिँ के गोविन्द आचार्यजी, तिनजना साथीहरू लो यो चाहिँ नलुकाइकन भन्दाखेरि तिनवटा खोलाको प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ होइन, तिनवटा धार भन्छ नि त, तिनवटा चाहिँ धारको चाहिँ प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ, तपाईँले भन्नु। अब यो त आइसक्यो अगाडि, कमसेकम दुई तिनवटा कुरामा तपाईँको सरकार छ, सिफारिस समिति कस्तो बनाउनु भन्ने कुरा चर्को विरोध थियो। अनि पछि उहाँले पहिले के भन्नुभयो, पछि मन्त्रालयले के गरेर चाहिँ पेस गरिसकेको थियो मलाई थाहा भएन होइन, अनि यस्तो यस्तो भएको थियो, यस्तो भएन भन्ने कुरा थियो। पछि चाहिँ समितिको सभापतिको कुरा धेरै उठेको थियो क्या, अध्यक्ष को भन्ने, सचिवको चाहिँ नेतृत्वमा सिफारिस समिति बन्ने कुरो त हामी कसै किमार्थ स्वीकारेको छैनौँ। अब हामीले धेरै मुङ्ग्रो नै खाइयो नि, यो कहाँ हुन्छ यो भनेर। त्यहाँनिर त नहुने कुरा रहेछ। मन्त्रालयका चाहिँ कर्मचारी के भन्छन् मुख्य सचिवदेखि लिएर राज्यको सरकारलाई कमजोर बनाएर संस्था बनाउनु हुन्न हजुर भन्छन् उनीहरू, उनीहरूको एउटा कुरा छ। सचिव चाहिँ नभएको कुरा त राज्यलाई नटेरे हो नि हजुर, कहाँ चाहिँ त्यस्तो राज्यभन्दा अलग हुनुहुन्छ, उनीहरूको कुरा छ।
हामीले अहिले राष्ट्रिय सूचना आयोगले को बाट पनि प्रमुख आयुक्तजीले पनि भन्नुभयो र हाम्रा पूर्व अध्यक्षज्यूले पनि के भन्नुभयो भने अहिले विश्वसनीय हाम्रो पत्रकारितामा यो सूचना आयोग बन्नुपर्छ र सूचनाको माग नै पहिला चाहिँ पत्रकारहरूले नै गरे हो, किनभने आम नागरिकले पाउने सूचनाको अधिकार हुँदाहुँदै पनि आम नागरिकका लागि पत्रकारहरूले कति प्रयोग गरिरहेछन् त सूचनाको अधिकार भन्ने कुरामा अलिकति केन्द्रित रह्यो भने अहिले पत्रकारले प्रयोग गरेका छन् कि आम नागरिकले गरेका छन्, यदि पत्रकारले गरेका छन् भने के को लागि गरेका छन् भन्ने बारेमा नै अलिकति यो विषयमा स्पष्ट भयो भने चाहिँ हामीले सही सूचनाका लागि सूचनाको अधिकार प्रयोग गर्नै पर्छ अझ बढी भन्ने कुरामा धेरै कुरा छलफल भएको छ र यो सुरुवात मात्रै हो। नेपाल पत्रकार महासङ्घले सूचना आयोगसँग मिलेर हामीले सुरुवात गरेका छौँ। मलाई चाहिँ के लागिरहेछ भन्दा यो हामी केन्द्रमा मात्रै होइन, जिल्लामा प्रदेशमा पनि यस्तो खालको अन्तर्क्रिया गर्न जरुरी छ र सूचना पाउने अधिकारका बारेमा पनि हामीले अझ स्पष्ट रूपमा आम नागरिकलाई पनि बुझाउनुपर्छ। आम नागरिकले आफ्नो व्यक्तिगत सूचना पनि लिन पाउँछ, तर उसको व्यक्तिगत सरोकारका विषयसँग सम्बन्धित विषय भयो भने, तर आम चासोका विषयको सूचना लिने हो भने कुन प्रयोगका लागि त्यो सूचना लिने हो भन्ने कुराको चाहिँ स्पष्ट त्यहाँ सूचना लिने बेलामा भन्नुपर्छ। र तर हामी कहाँ चाहिँ सूचना लिने प्र्याक्टिस चाहिँ कुन तरिकाले भएको छ, यसलाई पोजिटिभ भएको छ कि नेगेटिभ भएको छ भन्ने बारेमा नै हामीले यो आजको अन्तर्क्रिया सुरु गरेका हौँ। माननीय मन्त्रीज्यूले नेपाल पत्रकार महासङ्घले धेरै समयदेखि उठाइरहेका धेरै विषयमा अझ स्पष्ट पार्नु भएको छ। हामीले पहिलोपटक नै हो हाम्रो यो कार्य समिति आइसकेपछि र माननीय मन्त्रीज्यूलाई र राष्ट्रिय सूचना आयोगका प्रमुख र आयुक्तज्यूहरूलाई हामीले यस कार्यक्रममा आमन्त्रण गरेका हौँ। त्यस कारणले हामीले अझ बढी जोड गरेका थियौँ। हामी आइसकेपछि माननीय मन्त्रीज्यूलाई हामीले अफिस पनि भिजिट गराउँछौँ। अलिकति पत्रकारको अहिले न्यूनतम पारिश्रमिक लगायतका पत्रकारले भोग्नु परेको प्रेस स्वतन्त्रता हननका घटनामा कसरी सरकारले सम्बोधन गर्छ र पत्रकार महासङ्घले कसरी काम गर्छ भन्ने बारेमा नि हाम्रो अफिसमा अलिकति भए पनि मन्त्रीज्यूलाई यहाँ बोलाउनलाई मैले जोड गरेको, तर आज संसदमा मन्त्रीज्यूको जानै पर्ने कार्यक्रम थियो र आफै अलि मन्त्रीज्यूले यसलाई प्रायोरिटी दिएर समय पनि दिनुभएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। र हामीहरूले चाहिँ यो कतिपय सोसल मिडिया मात्रै होइन, हामीले वेबसाइटहरूमा पनि हामी आफै पनि त्यसमा चाहिँ अझ जागरुक हुँदा रहन्छौँ भन्ने कुरा मन्त्रीज्यूले नै भन्नुभएको छ। र मलाई आशा छ माननीय मन्त्रीज्यूले नेपाल पत्रकार महासङ्घ सबै पत्रकारको छाता सङ्गठन हो र हाम्रा मिडियासँग सम्बन्धित सरकारवाला कानुनको बारेमा सर्वप्रथम पत्रकार महासङ्घको धारणा चाहिँ होइन, सबैलाई भन्दा पनि छाता भएको हुनाले के छ धारणा भन्ने बारेमा चाहिँ मन्त्रालयमा होस्, हामी यहीँ भए पनि जहाँ भए पनि हामी आउँछौँ, तर हामीलाई चाहिँ अलि बढी समय र अलि बढी ध्यान दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। सबै सङ्गठन यहीँभित्र छन्, त्यस कारणले पत्रकार महासङ्घ नै छाता सङ्गठन भएर अलिक कानुन बन्ने क्रममा चाहिँ हाम्रो चासो हुन्छ र हामी पनि एउटा प्रजातन्त्रका लागि मिडिया बलियो हुनुपर्छ, प्रजातन्त्र जोगाउनको लागि मिडिया सम्बन्धी कानुन बलियो आएन भने पत्रकारिता पनि बाँच्दैन। हाम्रो कुनै पनि अरू निहित स्वार्थ छैन। यसैमा अझ बढी आज हामी सूचनाको हकको कुरा गरेका छौँ, अरू हामीले व्यक्तिको राइटको कुरा गरिरहेको छौँ भने पत्रकारिता मार्फतै स्वच्छ र विश्वसनीय पत्रकारितालाई अझ बढी राम्रो बनाउनका लागि नै पत्रकार महासङ्घले काम गर्ने भएको हुनाले हामी सहकार्य सँगसँगै जवाफदेही हुँदै र अझ सरकारलाई झकझकाउने काम चाहिँ हामी गरिरहन्छौँ। यसलाई पोजिटिभ रूपमा लिइदिन पनि म अनुरोध गर्छु भन्दै आजको कार्यक्रममा प्रमुख अतिथि, अतिथिज्यूहरू सबै यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खाजा खाएर गइदिनु होला। धेरै धेरै धन्यवाद। हामीले अहिले राष्ट्रिय सूचना आयोगले को बाट पनि प्रमुख आयुक्तजीले पनि भन्नुभयो र हाम्रा पूर्व अध्यक्षज्यूले पनि के भन्नुभयो भने अहिले विश्वसनीय हाम्रो पत्रकारितामा यो सूचना आयोग बन्नुपर्छ र सूचनाको माग नै पहिला चाहिँ पत्रकारहरूले नै गरे हो, किनभने आम नागरिकले पाउने सूचनाको अधिकार हुँदाहुँदै पनि आम नागरिकका लागि पत्रकारहरूले कति प्रयोग गरिरहेछन् त सूचनाको अधिकार भन्ने कुरामा अलिकति केन्द्रित रह्यो भने अहिले पत्रकारले प्रयोग गरेका छन् कि आम नागरिकले गरेका छन्, यदि पत्रकारले गरेका छन् भने के को लागि गरेका छन् भन्ने बारेमा नै अलिकति यो विषयमा स्पष्ट भयो भने चाहिँ हामीले सही सूचनाका लागि सूचनाको अधिकार प्रयोग गर्नै पर्छ अझ बढी भन्ने कुरामा धेरै कुरा छलफल भएको छ र यो सुरुवात मात्रै हो। नेपाल पत्रकार महासङ्घले सूचना आयोगसँग मिलेर हामीले सुरुवात गरेका छौँ। मलाई चाहिँ के लागिरहेछ भन्दा यो हामी केन्द्रमा मात्रै होइन, जिल्लामा प्रदेशमा पनि यस्तो खालको अन्तर्क्रिया गर्न जरुरी छ र सूचना पाउने अधिकारका बारेमा पनि हामीले अझ स्पष्ट रूपमा आम नागरिकलाई पनि बुझाउनुपर्छ। आम नागरिकले आफ्नो व्यक्तिगत सूचना पनि लिन पाउँछ, तर उसको व्यक्तिगत सरोकारका विषयसँग सम्बन्धित विषय भयो भने, तर आम चासोका विषयको सूचना लिने हो भने कुन प्रयोगका लागि त्यो सूचना लिने हो भन्ने कुराको चाहिँ स्पष्ट त्यहाँ सूचना लिने बेलामा भन्नुपर्छ। र तर हामी कहाँ चाहिँ सूचना लिने प्र्याक्टिस चाहिँ कुन तरिकाले भएको छ, यसलाई पोजिटिभ भएको छ कि नेगेटिभ भएको छ भन्ने बारेमा नै हामीले यो आजको अन्तर्क्रिया सुरु गरेका हौँ। माननीय मन्त्रीज्यूले नेपाल पत्रकार महासङ्घले धेरै समयदेखि उठाइरहेका धेरै विषयमा अझ स्पष्ट पार्नु भएको छ। हामीले पहिलोपटक नै हो हाम्रो यो कार्य समिति आइसकेपछि र माननीय मन्त्रीज्यूलाई र राष्ट्रिय सूचना आयोगका प्रमुख र आयुक्तज्यूहरूलाई हामीले यस कार्यक्रममा आमन्त्रण गरेका हौँ। त्यस कारणले हामीले अझ बढी जोड गरेका थियौँ। हामी आइसकेपछि माननीय मन्त्रीज्यूलाई हामीले अफिस पनि भिजिट गराउँछौँ। अलिकति पत्रकारको अहिले न्यूनतम पारिश्रमिक लगायतका पत्रकारले भोग्नु परेको प्रेस स्वतन्त्रता हननका घटनामा कसरी सरकारले सम्बोधन गर्छ र पत्रकार महासङ्घले कसरी काम गर्छ भन्ने बारेमा नि हाम्रो अफिसमा अलिकति भए पनि मन्त्रीज्यूलाई यहाँ बोलाउनलाई मैले जोड गरेको, तर आज संसदमा मन्त्रीज्यूको जानै पर्ने कार्यक्रम थियो र आफै अलि मन्त्रीज्यूले यसलाई प्रायोरिटी दिएर समय पनि दिनुभएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। र हामीहरूले चाहिँ यो कतिपय सोसल मिडिया मात्रै होइन, हामीले वेबसाइटहरूमा पनि हामी आफै पनि त्यसमा चाहिँ अझ जागरुक हुँदा रहन्छौँ भन्ने कुरा मन्त्रीज्यूले नै भन्नुभएको छ। र मलाई आशा छ माननीय मन्त्रीज्यूले नेपाल पत्रकार महासङ्घ सबै पत्रकारको छाता सङ्गठन हो र हाम्रा मिडियासँग सम्बन्धित सरोकारवाला कानुनको बारेमा सर्वप्रथम पत्रकार महासङ्घको धारणा चाहिँ होइन, सबैलाई भन्दा पनि छाता भएको हुनाले के छ धारणा भन्ने बारेमा चाहिँ मन्त्रालयमा होस्, हामी यहीँ भए पनि जहाँ भए पनि हामी आउँछौँ, तर हामीलाई चाहिँ अलि बढी समय र अलि बढी ध्यान दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। सबै सङ्गठन यहीँभित्र छन्, त्यस कारणले पत्रकार महासङ्घ नै छाता सङ्गठन भएर अलिक कानुन बन्ने क्रममा चाहिँ हाम्रो चासो हुन्छ र हामी पनि एउटा प्रजातन्त्रका लागि मिडिया बलियो हुनुपर्छ। प्रजातन्त्र जोगाउनको लागि मिडिया सम्बन्धी कानुन बलियो आएन भने पत्रकारिता पनि बाँच्दैन। हाम्रो कुनै पनि अरू निहित स्वार्थ छैन। यसैमा अझ बढी आज हामी सूचनाको हकको कुरा गरेका छौँ, अरू हामीले व्यक्तिको राइटको कुरा गरिरहेको छौँ भने पत्रकारिता मार्फतै स्वच्छ र विश्वसनीय पत्रकारितालाई अझ बढी राम्रो बनाउनका लागि नै पत्रकार महासङ्घले काम गर्ने भएको हुनाले हामी सहकार्य सँगसँगै जवाफदेही हुँदै र अझ सरकारलाई झकझकाउने काम चाहिँ हामी गरिरहन्छौँ। यसलाई पोजिटिभ रूपमा लिइदिन पनि म अनुरोध गर्छु भन्दै आजको कार्यक्रममा प्रमुख अतिथि, अतिथिज्यूहरू सबै यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खाजा खाएर गइदिनु होला। धेरै धेरै धन्यवाद।
केही घटनाहरू छन्, हुँदै नभएका होइनन्, तर के हुनुपर्ने त्यति मात्रै हो भन्ने प्रश्न चाहिँ फेरि पनि तपाईँको दिमागमा आफै उब्जनेछ भन्ने मलाई लाग्छ। त्यसैले सूचनाको हकको प्रयोग ठिक ढङ्गबाट नगर्दा सिङ्गो पत्रकारिता जगत बदनाम हुने स्थिति छ। एउटा उदाहरण भन्छु म। एकजना पत्रकार हुनुहुँदो रहेछ, उहाँले अब माग गर्ने त प्रचलन अघि ताराजीले भन्नुभयो, मैले किन मागेको छु, कति ठाउँ माग्ने हो, कसरी माग्ने हो, यो कुराको ओरिएन्टेसन नै जरुरी छ जस्तो लाग्छ। सूचना पाउनुपर्छ, नागरिकले सूचना पाउन् भन्नका लागि नै यो सूचनाको अधिकारको परिकल्पना गरिएको हो। तर सूचना माग्दै गर्दा एउटा एक खालको प्रश्नावलीहरू तयार गर्यो र ती प्रकृतिका सबै कार्यालयहरूमा एउटै मेलबाट सबै सूचना माग गरिदियो। के हामीले खोजेको सूचना त्यस्तै हो त? हरेक होला कुनै स्पेसिफिक कार्यालयमा सूचना लुकाइएको हुनसक्छ, तर हरेक त्यो प्रकृतिका कार्यालय खराबै छन् भन्ने सोच राख्दै गर्दा अनि फेरि त्यो जुन सूचनादाता हो नि, सप्लाई साइड हो, उसले चाहिँ त्यसलाई के गर्न थाल्यो भन्दा जुन ढङ्गबाट सूचना मागिएको छ यो इल इन्टेन्सनबाट मागिएको हो, कुनै खास सूचना चाहिएर मागेको होइन, दुःख दिने नियतबाट मागिएको हो र त्यो दुःख दिने भित्र पर्दा पछाडिका गतिविधिका लागि बाध्य गरिन्छ भन्ने सम्मका कुराहरू आएपछि पत्रकारिता जगतको इज्जत रह्यो कि रहेन? मैले एउटा जो त्यहीसँग जोडेर एउटा प्रसङ्ग भन्दै थिएँ, हाम्रो गगन विष्ट आयुक्त यहीँ हुनुहुन्छ, उहाँले अलि बढी डिल गर्नुभएको थियो ती पत्रकार मित्रसँग। सबै पालिकामा मागेको सूचना रहेछ, धेरैले दिएनन्, एउटै सूचना हो, एउटै प्रश्न हो, सबै पालिकामा पठाएको छ। मधेस प्रदेशको घटना हो यो, मधेसका अधिकांश पालिकामा पठाएको। एउटा पालिकाका विषयमा सूचना दिएन भनेर भयङ्कर पुनरावेदनहरू आइराखेका छन्, तर उहाँको चाहिँ त्यो हरायो, त्यो पालिकाको त छैन। किन त्यो पालिकाको चाहिँ तपाईँले दियो त्यसले सूचना भनेको टङ स्लिप भयो, कुरा मिलिसक्यो। पत्रकारले टङ स्लिप भन्यो भने मिल्छ नि त, होइन? कुरा के मिल्यो त तपाईँहरू नै बुझ्नुहुन्छ। भनेको यो खालको सूचना माग गर्ने र सूचनाको हकलाई यो ढङ्गबाट प्रयोग गर्नका लागि हामीले परिकल्पना गरेका थिएनौँ। भवन यो होइन, तर महासङ्घ यही हो जसले यो सूचनाको हकको पहिलो विधेयक ड्राफ्ट गर्यो। त्यसको अध्यक्ष सभापति म नै थिएँ, ताराजी महासचिव हुनुहुन्थ्यो, यही संस्था हो। हामी त्यही पत्रकारहरूले सूचना हकको यही ढङ्गबाट प्रयोग भइरहँदा त्यसलाई कसरी लिने? मैले एकजना पत्रकार मित्रलाई अर्का पत्रकारको कुरा गर्दैछु, उहाँले पनि त्यसै गरी सूचना माग्ने प्रवृत्ति रहेछ उहाँको। मैले उहाँलाई पहिला त सूचना अभियन्ताको रूपमा राम्रैसँग सम्झाएँ, तपाईँको दायित्व, तपाईँको जिम्मेवारी छ, तपाईँले ठिक गर्नुभएको छ, सूचना कम्तीमा सूचना माग गरेर ठिक गर्नुभएको छ। यहाँ त सूचना माग गर्ने पनि प्रचलनै कम भएर गयो। नपाउने त आफ्नो ठाउँमा छ, माग नै नगरेपछि नपाउने त सम्भावनाहरू त्यसै पनि रहने भयो। लुकाइएका सूचना त त्यो प्रोएक्टिभ डिस्क्लोजरभित्र आउँदै आउँदैनन्, त्यतिसम्म त्यो हदसम्म ठिक गर्नुभएको छ। तर तपाईँले माग गरेका सूचना, एउटा मिडियाकर्मीले माग गरेको सूचना के प्रयोजनका लागि हो? मिडियाकर्मीले त कुनै पनि सूचना माग गर्दै गर्दाखेरि समाचारको एङ्गल बनाएर माग्छ, सब्जेक्टमा पनि कुरा गर्दैन, इस्युमा मात्रै पनि केन्द्रित हुँदैन। इस्यु स्टोरी म के लेख्छु भनेर त्यो स्टोरीको एङ्गल के हुन्छ भनेर बनाउँछ। तपाईँलाई सोधेका प्रश्नबाट कुन एङ्गल बन्छ तपाईँलाई थाहा छ? अलिकति प्रशिक्षण नै दिनुपर्ने स्थिति भयो। र मैले उहाँलाई भने, तपाईँको यो कारणले गर्दा पत्रकारिता बदनाम भयो भने म पनि बदनाम हुन्छु। तपाईँको कारणले गर्दा सूचना आयोग नचाहिएको काममा इन्गेज हुनु पर्यो भने तपाईँ सूचना आयोगलाई पनि बदनाम गर्न खोजिराख्नु भएको छ। त्यसैले सूचनाको हक नागरिकलाई सूचना दिनका लागि हो, राज्यबाट मात्रै होइन, गैर राज्य पक्षका सार्वजनिक निकायबाट दिइने सूचनाहरू पनि यदि लुकाइएका छन् भने उनीहरूले पनि ती सूचना दिनपर्छ र ती दिएका सूचनालाई तपाईँले ठिक ढङ्गबाट नागरिक तहमा पुर्याउनु पर्छ। सूचना लिने र प्रयोग नगर्ने हो भने पनि त्यसको अर्थ छैन। यद्यपि नागरिकको तहमा एउटा व्यक्तिले कति सूचना माग्ने कति पाउने, किनभने यो नागरिक हक हो, नागरिकले सूचना माग्न पाउँछ, पत्रकार मात्रै हुनुपर्छ भन्ने छैन। म यो फोरममा उभिएर कुरा गर्दै गर्दा पत्रकारको मात्रै कुरा गरिराखेको छु। त्यसले आम पत्रकारको इमेज कसरी बनाउँछ भन्ने कुरामा पनि विचार गर्नुपर्छ। त्यसैले सबै साथीहरूलाई म तपाईँहरू त्यस्तो हुनुहुन्छ भनेर भनिराखेको छैन, तपाईँहरूले यो कुरा नबुझ्नु भएको छ भनेर भनिराखेको छैन, तर सूचनाको हकको प्रयोग गर्दै गर्दा हामीले जुन खालका प्रवृत्तिहरू देखिराखेका छौँ ती प्रवृत्तिहरूलाई चाहिँ तोड्दै जानुपर्छ। त्यसले एकातिर राज्यका संयन्त्रहरू सूचना दिन सकभर नपरे हुन्थ्यो भन्ने मनोविज्ञानबाट गाइडेड छन्, अर्कातिर हामी सूचना माग गर्नेहरूको मनोविज्ञान चाहिँ इल इन्टेन्सनबाट प्रभावित छ भने त्यो त दुइटैको स्वार्थ कहिलेकाहीँ गएर एक ठाउँ मिल्दिन्छ। अनि तपाईँले टेबल मुनि अथवा पर्दा पछाडि कसरी हात मिलाउनुहुन्छ भन्ने कुराको ज्ञान त नागरिकले राख्दैन। अनि त्यस्तो हुँदै गर्दा भोलि तिनै व्यक्तिहरू बाहिर एक्सपोज हुँदै गर्दाखेरि बदनाम हुने चाहिँ अल्टिमेटली समग्र पत्रकारिता क्षेत्र हुन्छ। त्यसैले तपाईँले लिने सूचनाका लागि मात्रै होइन, त्यो सूचनालाई बढी विश्वसनीय बनाउनका लागि हो। पत्रकारले कुनै सूचना लिनका लागि सूचनाको हक नै प्रयोग गर्नुपर्छ भन्ने छैन, उसले सूचना प्राप्त गर्न सक्छ, तर उसले प्राप्त गरेको सूचनाको आधार चाहिँ के हो, त्यसको डेटा ठिक हो कि होइन, तथ्यगत हो कि होइन, त्यसको परीक्षण गर्ने काममा चाहिँ सूचनाको हकको प्रयोग गरिदियो भने त्यो बढी विश्वसनीय हुन सक्छ। त्यसले समाचारको विश्वसनीयता मात्रै बढाउँदैन, समग्र पत्रकारिताको पनि विश्वसनीयता बढाउँछ। त्यसैले सूचना आयोगले सूचना अभियन्ताहरूले जसरी माग गरिराख्नु भएको छ त्यसलाई पनि व्यवस्थित गरेर लैजाने, पत्रकारहरूले जुन प्रवृत्तिबाट माग गर्न थाल्नुभएको छ त्यसलाई पनि एउटा ट्र्याकबाट लिएर आउने र आउँदा दिनमा सम्भव भएछ भने मैले धेरै फोरममा यो भन्दै आएको छु, अब सूचना माग गरेको हरेक व्यक्ति वा पत्रकार जसुकैले जुनसुकै कार्यालयमा सूचना माग गरोस् त्यसको इन्फर्मेसन कमिसनसम्म आइपुग्ने, त्यो दिए वा नदिएको जानकारी पनि आउने, नदिएर पुनरावेदन गर्नु परेको अवस्थामा पुनरावेदन गर्नेले गरेको जानकारी पनि आउने र आयोगले दिएका आदेशहरू पनि सम्बन्धित व्यक्तिमा पुग्ने एउटा डिजिटल प्लेटफर्मको सोच हामीले बनाइराखेका छौँ। त्यसो भयो भने आज आयोगलाई के थाहा छैन भने कति पत्रकारले सूचना मागे थाहा छैन, के मात्रै थाहा छ भने कति पत्रकारको नाममा मागिएका सूचना प्राप्त भएनन् भन्ने मात्रै थाहा छ। सूचना अभियन्ताले कस्ता सूचना मागेर पाए भन्ने कुराको जानकारी छैन, तर सूचना अभियन्ताले सूचना पाएनन् भन्ने कुराको मात्रै जानकारी छ। त्यसकारण यो सबै ट्रान्सप्यारेन्ट, हामीले अरूलाई ट्रान्सप्यारेन्ट हुन भनिरहँदा हामी आफू त्यो क्षेत्रमा लागेकाहरूको ट्रान्सप्यारेन्सी पनि कायम हुने गरी त्यो सोच आयोगले बनाएको छ। पत्रकारहरूलाई।